यस्तो लड्दैन भने यस्तोमा मै नि। लड्ला नि त अनि यस्तो धराप रहेछ यहाँ त। ए बहिनी खोइ त। ए कान्छी, कान्छी माया, ओइ नमस्ते।
ए तपाईँको ल कसलाई?
बिस्तारै बिस्तारै यता राखिदिनु चामल।
जुलुसमा गएर
ए ल,
ए तपाईँको नानीलाई पो लगाएको?
यही लागेको हेर्नु न।
ला खै नानी त यसलाई पो लागेछ त।
ए के तिम्रो नाम भन त?
सिर्जना थामी।
सिर्जना थामी। अनि 23 गते लाग्यो कि 24 गते लाग्यो?
24
24 गते। अनि झ्याल छैन यहाँ?
झ्यालमै फुटेर हेर्नु हावा बौद्धमा लागेको त्यो त आन्दोलनमा
त्यहाँ बौद्धमा ला
अनि त झ्यालको त अनि यहाँ लाङ्सुले टोक्छ नि त कान्छीलाई त
परेछ।
त्यो मम्मीले गोली लगायो एकजना पारीमा भन्नु कसलाई रहेछ अनि म सोचेँ
अनि। ए सिर्जना धामी कतिवटा लागेको गोली तिमीलाई भन त?
तिनवटा हात खुट्टा अनि ढाडमा चाहिँ छुयो।
कहाँ कहाँ लाग्यो? अब तिनवटा पो लागेको?
खै खुट्टामा खै त, खुट्टामा हात खुट्टा त कहाँ?
ढाडमा चाहिँ छुयो।
ए
ए छ र धाराको पछाडि त्यस्तो केही भएको छैन, केही भएको छैन पछाडि त।
पछाडि पछाडि नदेखा पर्दैन देखाउनु। ए बिचरा यहाँ नि लागेको, यहाँ पनि लागेको।
पछाडि छोराले लागेको।
अगाडि चाहिँ गोली होइन,
ए अनि कतिमा पढ्छ तिमी नानी?
अगाडि गोली नै हो, अपरेसन गरेर
11मा।
11मा। कति वर्ष भयो?
निकालेको। अनि त्यो हड्डी चाहिँ फुटेको छ अरे।
16 वर्ष।
16 वर्ष?
कहाँ उपचार गरे?
यस्तो पाउनु
आमा, अनि दिदीलाई चिन्थ्यौ?
अब आफै गरे कि गर्नु?
त्यो के गर्नु सफा गर्नु चाहिँ अस्ति 500 रुपियाँ लाग्यो।
कहाँ देखा दिदीलाई? कि यहाँ अहिले भर्खर घरमा देखा?
अनि त्यहाँ मलाई भनेको छ त्यो के दर्ता गरेर ल्याउनु भनेको छ।
ए ल,
दर्ता गर्ने गर्नुमा त अलमल परेको।
टिकटकमा देखा अरे कान्छीले। ल ल ल, ल्याउ त हात ल्याउ त।
अनि अहिले त्यहाँ पैसा आफै तिरेको
ए ल ल, कान्छा ले त, सहयोग ले त।
त्यो अस्ति त्यो सफा गर्दाखेरि चाहिँ म आफै 500 मात्रै तिरेको, अझ सबै उहाँहरूले नै गर्नुभयो।
ए
अस्पतालले गरिदियो होइन?
अनि त्यो हस्पिटलले चाहिँ त्यो दर्ता गरेर ल्याउनु भन्नुभएछ।
ए ल बिचरा। अनि ऊ त निशुल्क हो नि त, उपचार त निशुल्क हुन पर्ने।
निःशुल्क हो, निःशुल्कै गरिदियो अरे, निःशुल्कै गरिदिएछ अरे।
बिचरा 16 वर्ष कति छ? 25 10 थप्दैन बिचरा। उसको त बिचरा अब दुई ठाउँमा लाएर रहेछ गोली हेर्दा, 16 वर्षको मान्छे।
अनि अहिले उपचार गर्दा त्यो दर्ता गरेर ल्याउनु भनेको छ।
दर्ता ल्याउनु भएछ, कहाँ दर्ता ल्याउनु भएछ?
हजुर हो।
थाहा छैन ल। अब म बुझ्दिनँ, म बुझ्दिनँ,
ए अनि तिमीलाई यसरी जानुपर्छ भनेर कसले भने नि?
हजुर, त्यो त मलाई कता हो कता
म बुझ्दिनँ ल।
कसले भने कान्छी?
उसलाई डर लाग्यो।
कसले भने कान्छीलाई भन त?
त्यो त सानो कान्छी पो लागेछ त, कसलाई लाग्यो होला म भन्ने थियो होइन?
सानो कान्छीलाई लाग्यो आन्दोलनमा।
त्यही त। आमाइ नि त हेर त कति राम्री ब्युटिफुल रहेछ नि फेरि।
राम्रो छ
2 गते एक्जाम थियो, अब एक्जाम पनि त्यत्तिकै भयो।
मिस नेपाल जस्तो हेर्नु त।
ठिकै छ, एकजना पछि दिउँला
कति बेर लाग्छ कान्छा तँलाई पैसा गर्नलाई? अब आमा 10,000 गर्नलाई 10 घन्टा लाउँछ यार।
टाइम लाग्छ। मिलाएर निकाल्यो।
ल ल ल, यहाँ चाहिँ कति भयो?
35 भयो होला।
35 भयो। यहाँ 25 अनि यहाँ 10 गरेर 35,000 भयो दिदीको तर्फबाट यो खर्च तिमीलाई के के गर्नलाई। ल है त, है है, thank you भन्नु नि त दिदीलाई।
औषधि खाने, यता गर्ने, खाजा खाने, बलियो हुने, बलियो हुने है।
ए लाज माने कि हेर त। ल ल ल, त्यस्तो भन्नु हुँदैन, यहाँ केही गर्नुपर्छ।
छँदैछ ग्यारेन्टी।
तिम्रो खुट्टाले अलि पनि त्यो धेरै गरौँ काम पनि गर्नु मिलेन तिमीले, खुट्टा ऊ छ नि त होइन, त्यो हाल्न चाहिँ मिल्यो खुट्टा होइन, अर्को त्यो थाहा नि बुस्टर कि हाल्न मिल्छ।
हजुर। अँ, प्रोस्थेटिक प्रोस्थेटिक लेग।
अनि त्यसको लागि दिदीले हेल्प गर्छु है त्यसको लागि। अनि अरू के छ कान्छा भन त?
अरू ठिकै छ दिदी, ठिकै छ।
के अरू के हेल्पहरू के चाहिन्छ?
नाइ, ठिकै छ, अरू त ठिकै छ।
अस्ति प्रधानमन्त्री भेट्न आउँदा नि भेटेनौ?
नाइ, मलाई हजुरलाई भेट्नु थियो भन्दा त।
खोइ हात ल्याऊ यहाँ।
मलाई हाम्रो दिदीले भन्नुभएको थियो, आक्री दिदीले मलाई, म प्रदीप पाण्डे सुरुको दिन नै आएको थिएँ नि।
अँ,
अनि म चाहिँ जेनजी प्रोटेस्टबाट प्रतिनिधित्व गरेर म चाहिँ साथीहरू पोलिटिक्स गर्न गएँ। I don't know, मलाई त्यसमा इन्ट्रेस्ट छैन, मलाई इन्ट्रेस्ट छैन, म फिल्डमै काम गर्छु भनेर म हस्पिटलमा काम गरिरहेको छु फर्स्ट दिनदेखि ट्रमा क्यान्सरहरूमा।
मलाई पनि सेम हो, सेम।
अनि मैले चाहिँ दिदीलाई, मेरो हाम्रो चिनजान थिएन, मैले चाहिँ हजुरकै कुरा सुनेपछि मेरो मनमा लाग्यो प्रधानमन्त्री नभेटेर आशिका दिदी भेट्छु भनेपछि चाहिँ त्यहाँ चाहिँ केही न केही सद्भाव छ है, त्यहाँ माया छ भनेर अनि मैले दिदीलाई कन्ट्याक्ट गरेर आज
तिमीहरूको उसमा नि गएको थिएँ नि म,
जमानादेखि बिग फ्यान हो दिदी।
अब
तिमीहरूको त्यो
म खास हजुरकोमा आउने प्लान थियो, त्यहाँ कहाँ पार्लियामेन्टमा फसेँ, बिचमा अड्केँ, अनि गोली लागिहाल्यो क्या।
अब कान्छा घटित हुने कुरा घट्छ कि घट्ने घट्छ।
खासमा आफ्नो काम ए भाग्यमा जस्तै थियो। त्यही हो।
अब म पनि अस्ति 17 दिन जेल बस्छु भने त सोचेको थिइनँ नि त,
चिन्ता नलिनु।
अँ, हजुरलाई हिजो हजुरले हान्या पनि हो भने, हजुरले हान्यो पनि भन्ला दिदी।
बस्नु पऱ्यो नि त होइन, कहिले चौकी नदेखा मान्छे अझ होइन, त्यो त अब त्यहाँ लुकेर बसिया रहेछ, लुकेर बसिया रहेछ।
लास्ट हान्ने लास्ट।
अनि ल ठिक छ। नमस्ते, तिमी नि हाम्रै उसको हो?
आशिका तामाङ है? हजुर हजुर, विश्व निकेतनको।
कुन उसको हो? विश्व निकेतनको।
हजुर, मैले चाहिँ गोली लगाएको यहाँदेखि 3टा बुलेट।
के भएको तिमीलाई? गोली लगाएको? अनि कपडै छैन तिमीहरूलाई, मैले कपडा दिएको थिएँ त, तिमी कहिले आयौ फेरि?
म चाहिँ हिजो अस्ति नै आएको, म अस्ति हिजो आएको म घरबाट यहीँसम्म।
अनि भेट भएन त, कपडाहरू खोइ त, यही ब्लडै छ त कपडामा।
त्यही हो, घरबाट दिने कोही नि आएको छैन।
म लिएर आइदिन्छु, कपडाहरू ल्याइदिन्छु। अरू के के सामान चाहिन्छ भन त?
अरू त के पर्दैन, एउटा फोटो खिच्छु ल।
ल आमा, ल ल ल ल ल ल खिच ल ल।
दिदी हेर्छु कि हजुरलाई अब।
कति भाइरल भइसक्यो। So nice guys, you so nice है smile, I like your smile. Actually you look like foreigner, you know. अस्ति त नबोलिकन बस्दा आज त कस्तो हाँसेको।
हाम्रो एकदम एमआरएलकै साथी हो फेरि उहाँ, हाम्रो एकदम एमआरएलकै साथी हो
ए हो र? ए
हजुरको ग्रिन एन्ड फाउन्डेसन छ नि, त्यो बेला
उहाँ।
ग्रिन एन्ड क्लिन फाउन्डेसन हो।
हो, त्यो बेला पनि रत्नबहादुरको उमा म चिन्छ।
ए अस्ति तपाईँ त धेरै सिरियस हुनुहुन्थ्यो के, you can not talk है, अनि मोमेन्ट चाहिँ छैन, म त एकदम सिरियस।
कति हामी तिनजना हो, तपाईँ खाना खानु ल।
मैले बिचरा।
एउटा होइन, उहाँ पनि हुन्छ, अर्को एकजना पनि हुनुहुन्छ।
अनि तपाईँको नाम के भाइ?
एउटा रुपिन खड्का।
हजुर, रुबिन खड्का। ए तपाईँलाई यहाँ चाहिँ लागेको होइन गोली?
चम्चा दुईटा दिउँ त, चम्चा दुईटा।
ए खुट्टामा चाहिँ छैन, हातमा मात्रै हो। रिकभर हुन्छ अब छिट्टै भाइ। अब देशले परिवर्तन पाएको छ, देशले चाहिँ अब जेन्जी होइन, तपाईँको नयाँ जस्तो नयाँ पुस्तामा चाहिँ देश चाहिँ रूपान्तरण भइसकेको छ भाइ है। तपाईँहरूको योगदान चाहिँ कस्तो राम्रो छ। कपाल अलिक काट्नु पर्यो, धेरै लामो भयो है। ल हजुर,
उहाँको के छ भने उहाँको
8वटा गोली लागेको?
त्यसमा मध्ये पनि कस्तो छ भने 3वटा हिजो निकाल्न सफल भयो।
ओहो, 8वटा, my God, एकै ठाउँमा 8वटा हो र? देखाउनु त। ओहो, 8वटा गोली। त्यही त म आउँदा यस्तो उहाँ त चलिरहनु भएको थिएन कि। ए म डक्टर त होइन, यसरी 8वटा गोली कहाँ देख्छु त मैले यहाँबाट? ए ए यसमा देख्छ 8वटा गोली लागेको। ओहो ओहो, ए हो रहेछ है, ए हो रहेछ। ल ल, सी आमा, खुट्टामा होइन, छातीमा, हातको उसमा पाखुरामा। मैले अब यस्तो कहाँ देख्छु है? 1 2 3 4 5 6 7 8वटा। ओ my God, ए 8वटा गोली। तपाईँको त हिस्ट्रीमा नाम लेख्नुपर्छ। ओहो, सब भान्जा हो। ए कान्छा के छ त? ए यहाँ बत्ती छैन? ए प्रभु। अनि ल यहाँ राख्दै। ए अर्को बोरा नि यहीँ ल्याएर राख्दै कान्छा।
अस्ति ट्रामा अगाडि देखिरहेको थिएँ तपाईँलाई, मैले भेटाएको थिएँ नि त, त्यहाँ बोलाएको थिएँ तपाईँहरूले
ए देखाएको थियौ? ए कहाँ लागेको तिमीलाई? नखोल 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 त्यो।
यहाँ एक गोली अनि यहाँ पछाडिबाट यता बाटोबाट यता छेडेर यता
ए ए ए ननिकाल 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 न, होइन हुँदैन, खोलेर नदेखा पर्दैन।
अगाडि आयो दिदी।
ए ए
त्यो अस्ति हजुरले
दिदी डाक्टर होइन, अब त्यही पनि अलिअलि हेर्छु।
ट्रामैमा भेट्नु भएको थियो नि त हजुरले,
ए ए हो र,
ट्रामामै तपाईँलाई फर्स्टमै भेटेको थिएँ मैले।
फर्स्टमै भेट्नु भएको थियो त हजुरले।
हो र?
हजुर,
त्यही चेयर अगाडि आएर बोलाएको थिएँ यतिखेर।
ए ए तिम्रो नाम के हो भन त?
सन्तोष विक
सन्तोष विक। घर कहाँ?
घर ओखलढुङ्गा,
ओखलढुङ्गा। यहाँ चाहिँ बालमा बसेको?
यहाँ बाल्नुभन्दा माइजूहरूकोमा बस।
माइजूमा बसेको। उहाँ हो माइजू? ए अलिक सेयर गरिदिनु है।
काम साम पनि छैन, हेर्नु
नमस्ते विचार। कान्छा ले त हामी अर्को ठाउँमा नि हेल्प लिएर जानुपर्ने हुन्छ।
छैन, काम केही गर्न सकिनँ दिदी।
अनि आज ड्रेसिङ गरेर आएनौ त?
गएन नि दिदी, अघि त्यहीँ तलतिरसम्म झरेर आएको थिएँ, अब दिदी आउनु भन्नुभयो।
अहिले म पैसा दिन्छु, ड्रेसिङ लिएर जानुपर्छ। यो घाउ फेरि इन्फेक्सन भयो भने गाह्रो हुन्छ नि तिमीलाई है, कमाएर खाने।
ल हुन्छ हजुर, हुन्छ हुन्छ दिदी।
एकजना दाइ
बिहा गर्यौ?
बिहा गरेको छैन दिदी, 25 पुग्यो।
कति वर्ष लाग्यो? 25 पुग्यो? कति छ? 30,000 छ। ल ए 30,000 छ यसमा होइन। अब यो ड्रेसिङहरू गर्ने, अनि केही दिनलाई खानालाई पुग्छ तिमीलाई है त।
हुन्छ दिदी हजुर,
ल है त, ल है त, हस् ल, हस् धन्यवाद। ल ल ल हजुरलाई यसो हेरिदिनु होला है। 2 बोरा चामल छ, अनि यहाँ खानेकुराहरू छ। यो टी सर्ट तिमीलाई ठिक हुन्छ, यसो ट्राई गर्नु। अनि यो मुभ के यो दुखेको ठाउँमा लाउने है मुभ्स।
हुन्छ दिदी, हुन्छ दिदी,
अनि अरू यहाँ के के छ, तेलहरू छ, ऊहरू छ, गर्नु है त। ल ह्याप्पी दसैँ।
हुन्छ दिदी।
अब कहिले दसैँ?
ल ह्याप्पी दसैँ। अब दसैँमा गाउँ जानुपर्छ दिदी।
ल है, केही पऱ्यो भने फेरि पनि मलाई कल गर।
हुन्छ दिदी, गर्छु दिदी।
अनि अर्को सहयोगको लागि तिम्रो नम्बर छ नि, त्यो अहिलेको नम्बर त्यो राखिदिँदा हुन्छ।
हुन्छ दिदी, हुन्छ हुन्छ हुन्छ
ल ल ल ल ल ल ल है त, ल ल
मेरो हो। हुन्छ।
हुन्छ।
हस् ल हस् हस् हस्। त हो खै त भाइ? ए नमस्ते, कहाँ लागेका हो तिमीलाई भन त?
पछाडि ढाडमा लगाएर
ए ए ल बिस्तारै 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 देखाउनै पर्छ भन्छ होइन। कता हो लागेको चाहिँ? बिस्तारै देखाउ त। ए भित्र छेड्यो क्या हो?
यहाँबाट लगाएर यहाँ पुग्यो कि
ए यताबाट छेडेर यतापट्टि निस्केको?
माथिबाट अनि यहाँको तलको
ए ल ल कान्छा, ल हुन्छ छोडिदेऊ, ल बन्द गर।
त्यहाँ छिरे यो ढाडको मेन हड्डी हुन्छ नि, त्यो चाहिँ फुटेको कि आज ड्रेसिङ गर्नु सुशान्त भएर
ए ए अँ अँ आज ड्रेसिङ गर्नु थियो? तिम्रो नाम भनिदेऊ त। तिमीलाई 23 गते लाग्यो कि 24 गते?
24।
24 गते लागेको। दिदीलाई पनि देखाएको थियो आन्दोलनमा?
दिदीलाई त देखाएको थिइनँ,
23 गते चाहिँ देखेँ, 23 गते गएको थिएन,
23 गते चाहिँ देखाएको थियो। ए ए
भाइ मात्र गएको।
24 गते गएको
ए ए अनि तिमीहरू के अनि ड्रेसिङ गर्नु पैसा सैसा छैन, दिदीलाई कुरेर बसे?
होइन, ड्रेसिङ आज दिदी आउनु भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ बसेको।
ए ए मलाई कुरेर बसेको। अनि ढिला आयो दिदी है, अब दिदीले अन्त पनि पुर्याउनु पर्यो हो किन?
फलोअपको लागि चाहिँ
ऊ चाहिँ को?
दाइ हो, अङ्कल छ,
आफ्नै अङ्कलको छोरो? ए, घर कहाँ तिम्रो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ए ल कान्छाले त।
तल माफाहरू बस्ने यहाँ सँगै हामी।
ए यो कोठा कति त भाडा?
कोठा दुईटा, दुईटाको 13,000 रुम भाडा।
13,000? अब
दुईटा अनि पानी यता बत्ती
के छ त यो रुममा 13,000? आमा खोइ अट्याच बाथरुम त छैन।
दुईटाको हो, यो र अर्को हो।
ए दुईटा हो। ए अर्कोमा ल कति भयो? 25 छ। 25,000 पुग्छ?
पुगिहाल्छ।
हँ कि थप्थ्यौ?
हुन्छ
हुन्छ अरे। भाइलाई त पैसा होइन, मैले दिन चाहिँ 25,000 दिइरहेको हो सबैजनालाई होइन, तर कस्तो भने कोही कोहीको कन्डिसन हेरेर अब एकदमै नाजुक अवस्थालाई।
दिदीले जति दिनुहुन्छ त्यतिमै हामी सञ्चो चलिहाल्छ दिदी। अब मलाई अब 3 महिनादेखि 6 महिना बेड रेस्ट भने त्यतिसम्म अब कामहरू यताउति गर्नु हुँदैन भने पछाडि छेडेर
ए पछाडि छेड्या रहेछ नि त तिम्रो त, भट्यापुरामै पुगे जस्तो छ ढाडमा।
छेडेर त्यो मेरुदण्डको करङ
यो
ए ल कति छ यसमा? 5 छ, 30 भयो। अब 5 थप्दैन?
30 भयो यहाँ।
यहाँ 30 भयो, अब हाल्दैन मैले 10 हाल्दैन।
छैन होला।
छैन छैन, ल 35,000 मात्रै भयो।
हस्
होइन 30,000 मात्रै भयो, 5,000 छैन?
हस्।
सकेछ काम चाहिँ। अब यति 30,000 राख है, बाँकी पछि अनि लिउँला।
हुन्छ।
अनि यहाँ 2 बोरा चामल छ, केही दिनलाई पुगिहाल्छ। तिमीलाई टी सर्टहरू, खानेकुराहरू अनि तेलहरू छ। भाइलाई एउटा छुट्टै दिएको छ टी सर्ट, उसको भाग है, यो चाहिँ तिम्रो भाग है त। ल ल thank you, ल बाई है भाइ, ल हस्, ल ल ल ल कान्छा। ए यता हो?
भाइ चाहिँ उता बस्छ।
ए उता हो। ए तिमी हौ? सानो भाइ रहेछ त। ल चामल उता राख्छ यता होइन। ए बिचरा त सानो रहेछ त। अनि गोली लाग्यो तिमीलाई?
11मा पढ्ने हो के अरे।
ए गोलीले लागेको?
यहाँनिर भेटेको यस्तो।
ए यसमा चाहिँ के भएको त?
बाँचेको औँला।
औँला भाँचेको? चल्दैन?
अलिअलि चलाउँछ।
ए के तिम्रो नाम?
चलेन भने स्टिल हाल्नुपर्छ भन्दैछ।
दिपेश सेन्चुरी।
सेन्चुरी। ए तपाईँ चाहिँ को? मम्मी? ऊ भाइ?
मम्मी दाई।
ए दाई, तिम्रो दाई। ए 23 गते लाग्यो कि 24 गते लाग्यो?
23 गते नै सुरुको दिनमै त्यो गेट अगाडि।
गेट अगाडि लागेको। ए अनि कुन हस्पिटलमा उपचार गर्यौ?
यहाँ एपिएफ।
एपिएफमा। ए तपाईँहरूको कोठा भाडा बस्नुभयो यहाँ?
सजिलो।
कति लिन्छ भाडालाई? 7,000। ए कान्छाले त? ए अँ यो कि अब तपाईँलाई नुनहरू तेलहरू छ, दालहरू छ, उता ल राख्नु यो किचनमा।
उहाँ त यस्तो भयो क्या दिदी, उहाँ लायो होइन, अनि त्यतिकै आयो,
बाबुलाई यो हुन्छ, यो त बाबुलाई, तिमीलाई।
हात सुन्नेको रहेछ, अनि केही भएन होला भन्ने नै लास्टमा भाँचेको रहेछ
ए भाँचेकै रहेछ?
अनि आफै उपचार गरेर अनि आयो।
ए
अनि अब अहिले अब के हो, स्टिल हाल्नुपर्छ अरे, त्यो बसेन भने प्लास्टरै नभेट्ने रहेछ, त्यो बसेन भने चेकअप गराउनु जानु।
अँ अँ पैसा लाग्दैन होला नि त, फ्रीमा भनेर सुनेको थिएँ होइन र?
एपिएफमा
खै हामी त एपिएफ आफै गयौँ, त्योभन्दा पछि अब के हुन्छ
ए तिम्रो ठिक हुन्छ? ए ठिक हुँदो रहेछ ल। ए ले कति छ? 25 छ। यहाँ 25,000 पुग्छ? हँ कि पुग्दैन?
खोइ
कि थपिदिनु पर्छ?
होइन, अब त्यो स्टिल हाल्नुपर्छ होला, त्यहीमा अब के
पुग्छ होला अपरेसन।
5,000 थपिदिउँ हुन्छ कि 10,000 थपिदिउँ?
हुन्छ कस्तो हुन्छ।
10,000 थपिदिउँ नि त, बिचरा स्टिल हाल्नुपर्छ भने। दाइ पनि आत्तिरहेको रहेछ। के काम गर्छ तिम्रो त?
म पढ्दैछु जर्मनको लागि,
जर्मन जाने तिमी नि? ए म जर्मन छोडेर आएँ म।
तपाईँको बहिनीसँग पढाए हो,
तिमी अब जर्मन जाने, दाइ जाने रे त जर्मन।
त्यही भएर अहिले अब इक्जामको लागि त्यो खर्च भयो अनि त्यो चाहिँ भएन क्या।
यहीँ नेपालमा बसेर केही गर्नुपर्छ है। 10 थपिदेऊ ल, 10 थपिदिएछ भाइले। ल 10 थपेर कति भयो? 25 30 कति हुन्छ?
35।
35,000 हुन्छ। ल यो तपाईँलाई चाहिँ स्टिल हाल्नलाई के गर्नुपर्छ त्यो गर्नु ल। उपचारलाई त तपाईँलाई सकभर चाहिँ निःशुल्क होला होइन, भएन भने पनि
ट्रमामा त निःशुल्क होला होइन?
हजुर सरकारी हस्पिटल जानुपर्छ कि निःशुल्कको लागि त।
ट्रमामा
अनि म तपाईँलाई गाइड गर्छु, अनि तपाईँलाई सहयोग गर्ने अरू मान्छेहरू पनि आउनुहुन्छ है, नम्बर हालिदिन्छु, अरू मान्छेहरू पनि आउँछ। भाइ किन ऊ छैन त्यो ऊ के अरे बैशाखी छैन?
छैन नि दिदी, बैशाखी छैन दिदी।
अनि दिदी बैशाखी छैन भन्नु पर्थ्यो नि त, कहाँ लौरो टेकेर हिँड्या त?
तपाईँलाई कति खोजेको
ए ल ल ल
तिमीलाई मैले भिडियो पठाएछु, तिमीले दिदीलाई गरे हो क्या?
ए
त्यही नम्बरबाट चाहिँ दिदीलाई खोजेँ।
होइन, मैले पठाएछु त नि।
ए ल ल ए बैशाखी छैन, म भोलि ल्याइदिन्छु बैशाखी। ल कान्छा।
आज टाँका खोल्नु पर्ने भनेछ, टाँका आज खोल्नु पर्ने भनेछ।
ए हँ अँ ए नाम भन्दा त तिम्रो?
निरसिंह।
निरसिंह।
हजुर नमस्ते दिदी।
यता हेरेर भन दिदीलाई। नमस्ते। होइन त्यो टोपी खोल नि, अरूले पनि चिन्नु पऱ्यो नि, तिमी जस्तो वीर मान्छेलाई, तिमी जस्तो योद्धा मान्छेलाई वीर सिंह भाइ। अनि कति उमेर तिम्रो?
मेरो चाहिँ 23 वर्ष दिदी अहिले।
23 वर्ष भयो। ए अनि बुवा आमा कसैलाई भने छैन?
छैन घरमा गोली नै हो।
गोली लाए कि के लाए?
दुईटा गोली लागेको छ दिदी।
हो नखोल नखोल नखोल, नखोल, इन्फेक्सन हुन्छ फेरि।
एउटा चाहिँ लागेर चुडेर गएको छ।
ए यहीँ पकाएर खाने, यहीँ बस्ने हो?
हजुर
घरमा मैले अहिलेसम्म के टेन्सन दिनु भनेर भनेको छैन।
ए ल ल, होइन टेन्सन होइन, भन्नुपर्छ नि कान्छा, यो त अब सबैको लागि लड्नु भएको, बाउ बाजे उ बेलादेखिको होइन व्यथितिको विरुद्ध लडे हो नि त।
देखि नै हो
तिमी एकजना एउटा परिवारको लागि लडे होइन, राष्ट्रको लागि लडेको हो नि त। ल हो नि, हो नि।
दिदी, हामी जे गरी राम्रो गरे हो क्या दिदी? हो है
निर्मल है तिम्रो नाम?
हजुर
त्यही त। अब कान्छा अलिकता रकमले त। ए यो उसको नाम के, पप्पीको नाम चाहिँ जिमी।
जिमी
यता आउ ल, आउ त।
जुन आइज
ए तिम्रो साथी हो? ए तिमीहरूलाई सहयोग गरिरहेको छौ कि के गरिरहेको छौ?
हामी दिदी, हामी अब त होइन, हामीसँग पनि बजेट कम छ नि त।
भर्खरै केटाहरू भेट्न
अँ त्यही त। ए चामल यो दुई बोरा चामलले कति पुग्छ त तिमीलाई? पुग्छ?
दिदी, हामी त्यस्तो भन्ने काम त गरिरहेको कामबाट।
ए ए चाहिँ अब 25,000 छ भाइ है। अनि यो चाहिँ फेरि यो उसकै लागि है, अब ढोक्नु पर्दैन, ढोक्नु पर्दैन।
दिदी होइन हजुरलाई अहिलेसम्म यत्रो गऱ्यो, कोही यहाँ यताको पब्लिकलीहरू मेयरहरू यहाँको यत्रो यत्रो मान्छेहरू छ, सबैले हामीले हस्पिटलमा देखेर आएको होइन।
अँ
एकजना पनि अहिलेसम्म घरमा के छ बाबु कस्तो छ भनेर भेट्न आएको छैन हेर्नु होइन।
ओ त्यस्तो नभन, दिदी छ नि, दिदी is always with you है।
just तपाईँले एक कलमा चाहिँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
फेरि म भोलि बैशाखी लिएर आउँछु, बैशाखी रहन्छ, बैशाखी किन कति तिम्रो हाइट देऊ, हाइट चाहिन्छ है, है 5'2 हो।
5-2
ल म भोलि लिएर आउँछु बैशाखी ल। अनि यहाँ चाहिँ तिम्रो टी सर्टहरू छ, खानेकुराहरू छ, तेल पनि छ है कान्छा यहाँ है। अनि टी सर्ट अझै ल्याइदिउँ कि के छ है?
पर्दैन पर्दैन होइन।
तिम्रो ठुलो रहेछ, रेड ऊ पनि नमिल्न पनि सक्छ। तिम्रो दाइ कि भाइ? दाइ हो। ए खोइ त ज्यान हो, यहाँ एउटा बोरा बोक्नु सकेनौ। अलि खानु पर्यो हो नानी। ए अनि बैशाखी त अनि ढिला भन्यो भाइले, अब भोलितिर भोलि ल्याइदिन्छु बैशाखी चाहिँ है। ए नमस्ते भाइ, कहाँ लागेको तिमीलाई? ए यसलाई सुन त, यो अलिक यहाँ एउटा पिलो राखिदेऊ त मुन्याबाट, पिलो राख्नुपर्छ यसरी, यसरी हुँदैन नि, यसो गर त, पिलो राख। ए अनि बैशाखी छैन, अब बैशाखीको लागि
छैन, वैशाखी पनि हल्का अप्ठ्यारै हुन्छ कि जस्तो, नल्याउँदा नि हुन्छ होला जस्तो। अब बाहिर जानु पर्दैन, बाहिर त म निस्किन्न, यतै यो हल्का सिडीमा फेरि युज पनि गर्न मिल्दैन होला, त्यही भएर।
बाहिर चाहियो नि त तिमीलाई। अँ अँ तिम्रो नाम के भन्छौ त?
खगेन्द्र बुढा।
खगेन्द्र बुढा। घर कहाँ?
हजुर, कालीकोट।
कालीकोट। ए अनि ऊ चाहिँ बहिनी।
हजुर,
ए कति 23 गते लाग्यो कि 24 गते लाग्यो?
24 गते।
24 गते लागेको। कहाँ लाग्यो? त्यो त हो कि बानेश्वरमा कि यता उता कालीमाटीमा लाग्यो?
ए कालीमाटी। हजुर,
ए आन्दोलनमै जाँदा लाग्यो? ए कति वर्ष भयो तिमी?
25।
25 वर्ष लाग्यो।
हजुर,
ए कान्छाले त। अनि अरू के छ समस्या, के पढ्दैछौ कान्छा? यहाँ सबै लाइब्रेरी रहेछ ठुलो, यहाँ
म त सिए गरेर आएको दिदी।
सिए गरिरहेछौ, जबहरू के गरिरहेछौ?
जब त अहिले त्यस्तो केही गरिरहेको छैन, अब इक्जामको लागि तयारी गरिरहेको थिएँ। अब घरबाट नजानु भनेको थिएँ, फेरि बिहानै मनले ठान्नै सकेन, गइहालेँ। त्यसपछि अब यस्तै भयो।
खुट्टा भयो है। पछि कतिवटा लाग्यो गोली?
एउटा।
अच्छा ए 25 अलिक पुग्दैन कि?
25।
देखेपछि माया लाग्छ। 5,000 छ त? छैन? छ होला, कान्छाले निकाल्छ पैसा। अनि के अरे, अनि घरमा सबैलाई थाहा छ, अवगत छ? कसैलाई भने छैन? अब भन्नु पर्यो नि यो त। अनि त्यो जमानादेखिको 5,000 ल 30,000 भाइलाई है दिदीको
30,000।
हजुर, धन्यवाद।
तर्फबाट। अनि कति यो कोठाको भाडा कति छ?
कोठा दुईटा जति छ माथि, 10,000 छ हजुर।
10,000 छ। महँगो त महँगै रहेछ त्यो सानो यो दुई कोठाको त 4,000ले पनि हुने हो क्या, दुई दुईको है, दुई दुई हजारको दरले। अब यति सानो ल एउटा मुसा पनि नअट्ने जत्रो कोठा त्यही पनि है। अब त महँगो त महँगो हो, के गर्नु अब, यस्तो छ भाइ। ल ठिक छ, तपाईँको चाहिँ मैले फोन नम्बर राखिदिन्छु उसमा, अरू सहयोगहरू पनि आउँछ, कमेन्टमा राखिदिन्छु। अनि जो जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ प्लिज होइन, बैशाखी चाहिँ भाइलाई वान निडेड बैशाखी अथवा के चाहिन्छ भाइले चाहिँ त्यो गर्न सक्नुहुन्छ। र अब के चामल अलि अलि धेरै ल्याउनु पर्छ कि दुई बोराले पुग्दैन होला?
अनि ठिकै छ, अब भइहाल्छ।
पुग्छ? यहाँ अगाडिको त्यो बाजे हुनुहुन्छ नि, त्यो यहाँ अगाडिपट्टि खाद्यान्नमा।
खोइ मैले चिनेको छैन, यता आएको पनि 2 महिना भयो।
ए ए यता कोठा चाहिँ यता है तपाईँहरू बस्ने क्या?
पहिला उता गङ्गोवती।
कोठामा चाहिँ हामी खाना चाहिँ खान्छौँ।
के रिक्सा चलाउनु भएको रिक्सा त्यो हो?
त्यही हो
ए ए नमस्ते फेरि पनि हजुरलाई। अनि यहाँ को को बस्नुहुन्छ त?
दुईटा, एउटा छोरा एउटा छोरी, एउटा म अनि बुढो छ।
ए ए त्यही त यहाँ राख्दै जान्छ। ए तपाईँको शुभ नाम चाहिँ?
कुमार दाहाल।
कुमार दाहाल। तपाईँ चाहिँ रिक्सा चालक?
हजुर,
ए कसरी लाग्यो त रिक्साबाट प्रहरीले?
उता आउँदा आउँदै अब त्यो आन्दोलनमा ढुङ्गामुढा भइरहेको थियो।
हजुर
अनि फेरि यता जाउँ लाग्छ भनेर पेटी पेटीमै बसिरहेको थिएँ। माथि माथि आउने सोच गरिरहेको थिएँ।
हजुर
आँसु ग्यास मात्रै छोडिरहेको थिएँ पहिला त।
हजुर
अनि पछि पछि तिनीहरूले नि सहन सकेन, के भयो अब तलबाट नि गयो माथिबाट नि गयो।
हजुर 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 हजुर।
अनि उनी बाध्य भएर चलायो गोली। अब कता गोली नै
ए गोली नै लाग्यो? ए उहाँको तपाईँको श्रीमती?
हजुर उता लागेको
ए अनि यो कसरी छ कोठाको भाडा त?
कोठा तोरो यो गरेर 18,000
18,000? ए महँगो रहेछ त।
महिनामा पऱ्यो भाडा दिला।
अनि त्यो कति कमाउनुहुन्छ त रिक्साबाट तपाईँले?
कमाइन्थ्यो, दिनमा 500-700 कमाइन्थ्यो, 500-700 1000 जस्तो कमाइन्थ्यो।
500-700 कमाउनु हुने थियो? अब दसैँको बेलामा अब यस्तो भयो तपाईँलाई, अब 1-2 महिना त पुग्छ होला तपाईँहरूलाई खानालाई।
हजुर
यहाँ तपाईँलाई टी सर्टहरू पनि छ, यहाँ ठिक हुन्छ कि हुँदैन हेर्नु त, टी सर्टहरू छ यहाँ भित्र। ठिक हुन्छ होला है उहाँलाई। पैसा त्यता जान्छ कति छ? 25,000 छ यहाँ।
हजुर।
अनि 25,000 चाहिँ 5,000 थप्दैन बिचरा। कतिजना हुनुहुन्छ परिवार?
बाबु नानी दुइटा अनि हामी दुईजना, चारजना।
4जना हुनुहुन्छ। कमाएर खाने चाहिँ तपाईँ हो?
हजुर कमाएर सानो चिया पसल गर्थ्यो, अब मान्छे अलमारीको लागि त्यहाँदेखि व्यापार छैन भने गाह्रो गाह्रो भयो।
कमाएर पाल्ने चाहिँ तपाईँ हो? ए बिचरा छैन है बिचरा। ल ल 5,000 थपेर तपाईँको 25,000 छ। 25,000 चाहिँ हजुरलाई। हजुर ए 30,000, 30,000।
पछि गर्नुभएको थियो 5।
यो 25,000 5,000 गरेर 25,000 ल हजुरलाई है। यो चाहिँ तपाईँलाई हस् हस्।
हस् धन्यवाद।
अनि तपाईँलाई चाहिँ यो कस्तो भन्दा चाहिँ हामीले चाहिँ केही समयलाई चाहिँ हामी सरकार त होइन होइन, तर केही समयलाई तपाईँलाई राहत होस् भनेर 1-2 महिनालाई भयो नि त, भयो नि त होइन।
हजुर हजुर हो
त्यतिखेरसम्म यो घाउ पिसो हुन्छ नि त तपाईँको, त्यही भएर मैले अर्को ठाउँमा पनि दिनुपर्ने हुन्छ।
हजुर
हजुरलाई धन्यवाद छ है त। हस् हस्। देशको लागि भएर चाहँदा नचाहँदै गोली खानु पर्यो हजुरले बिचरा, अब एउटा मजदुरले होइन।
हस् धेरै धेरै धन्यवाद। हजुर त्यस्तै हजुर
त्यही त। ल दिजु है। ल ल मैले चिया खान भ्याउँदिनँ, चिया खान्जेल अर्को मान्छेलाई दिन भ्याउँछु कि मैले, उता जडीबुटी जानु छ है त।
चिया खाउँ दिदी, चिया बनाउँछु मैले बनाएको चिया खाउँ, मैले बनाएको चिया खाउँ न दिदी, चिया खाउँ न, चिया खाउँ न दिदी।
ल ल ल ल है त दाइ है। हस् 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 हस्।
धन्यवाद ल मलाई दिनुभयो दिदी, मलाई कहाँबाट पाएको
यो अनि बैशाखी चाहिँ के किनिसक्नु भएको थियो?
उही भन्नु।
त्यही हस्पिटल।
ए ल हस् हस् हस्। भाडा बस्नुहुन्छ? ए कति भाडा यो कोठाको?
10,000।
10,000? यति सानो कोठालाई कस्तो 10,000? ए नमस्ते भाइ, यो सामानहरू ल्याइदिनु, कान्छा चामलहरू लिएर आइदिए, ऊहरू ल्याइदिए।
त्यही राख्नु।
त्यही यता राखिदिनु। ए भाइ नमस्ते भाइ।
नमस्ते दिदी।
ए घाँटीमा आमा पर्दैन अब आमै त ल होइन पर्दैन।
दर्शन गर दिदीलाई। भगवान् भगवान् के लानु नि?
के नाम तिम्रो भन त?
सुभाष आर्य।
सुभाष अर्याल। कहाँ लागेको गोली?
यो घाँटीमा
घाँटीमा लागेको? ए वारपारै भयो कि भित्र अड्केको?
भित्र अड्केको।
अड्केको। ए अहिले के छ, खतरामुक्त छ?
हजुर। अहिले खतरा मुक्त छ, खान बोल्न अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
यो दुईटा औँलाले चाहिँ थाहै पाउँदैन।
ए हो र, खोइ
हजुर।
यो दुइटा औँला थाहा पाउँदैन
यो दुइटा औँला चल्दैन?
चल्छ
न।
अब यसलाई फिजियो गर्नुपर्छ कान्छा, अब फिजियो गर्नुपर्छ।
चल्छ चल्न त थाहा पाउँदैन।
फिजियो गरेपछि ड्रेसिङ के खर्च लाग्दो रहेछ ड्रेसिङ गर्न?
अलि भद्रामा बस्नु होइन, लागे छैन।
लागेको छैन।
अहिलेसम्म चाहिँ लाग्यो। ए के काम गर्छ?
ऊ काम गर्ने हो, उसले उसमा औद्योगिक क्षेत्रमा काम गर्थ्यो। काम गर्दा नि
केमा उद्योग काम गर्थ्यौ बा कान्छा तिमीले?
यो तामा कारखानामा
तामा कारखानामा। कति कमाउँथ्यौ?
अनि
मैले 20,000।
20,000? ए ल ल ल कान्छा अलि छिटो छिटो गर्दा अर्को ठाउँमा पनि जानुपर्ने छ।
सबै उसैले गरेको थियो।
अब माया लाएर बस्नु त मन थियो नि कि, अनि त्यो ले त अलि ले त
चिया खाएर जानु दिदी।
म यति चिया बनाउँछु मेरो सानो, यति दुध राखेको चिया खाइन्छ नि है।
पैसा। चिया होइन ब्ल्याक टी छिट्टो बनाइहाल्ने है त ब्ल्याक टी चाहिँ। ए अनि अरू कस्तो पेनहरू दुख्ने यस्तो केही छ?
दुखिरहेको छ दिदी।
दुखिरहेछ?
हजुर।
ए त्यही त, अब यो कोठा भाडा चाहिँ अनि महँगै आयो मलाई, किन यस्तो सानो छ। अनि त्यसपछि गएर
अब यतिको पाएको हो धन्न, पाएको यतिको।
हजुर है काठमाडौँमा गाह्रो छ है।
हजुर।
तिमीलाई 23 गते लाग्यो कि 24 गते लाग्यो?
24 गते।
24 गते लागेको।
हजुर।
अनि यो चाहिँ गोली कहाँबाट निकाल्यो त, कुन हस्पिटलबाट?
ट्रमा।
हजुर ट्रमाबाट, वीरबाट।
ट्रमा। हजुर।
वीरमा त अस्ति म जाँदा भेटिनँ तिमीलाई।
ट्रमा मलाई कहिले मङ्गलबार ए शनिबार चाहिँ डिस्चार्ज गरेको।
शनिबार डिस्चार्ज गरेको। ए ठिक छ ल।
हजुर।
ल कति छ कान्छ? 25। अलि हाल्न 10,000 थप्दै त बिचरा।
यो टाउको पनि अलिकति यत्तिकै छ।
अब ऊ कमाइ खाने ऊ नै हो रे। अनि आमा बहिनी रहेछ, आमा रहेछ। अनि घर कहाँ? गाउँघर गुल्मी।
गुल्मी।
अनि यहाँ 10 छ। ल कहाँ 30 छ? यहाँ 5,000 मात्रै छ। यहाँ 30 छ। ए 30 हुन्छ ल, 30,000 ल, 30,000 है।
हस्, धन्यवाद दिदी।
10,000 थप भनेको उसले फेरि 5,000 थप। ल ठिक छ, ठिक छ है त। ल
अघि पनि देखेँ।
ए
आज भगवान् भनेको मेरो घरमा आइदिनु भयो।
नरौँ नरौँ,
मेरो छोराछोरीलाई आशीर्वाद दिनु, हजुरको यस्ता सधैँ यस्तै अरूलाई सहयोग गर्ने हो।
होइन पर्दैन। फेरि त्यस्तो भयो भने म नरुवाउनु न बिहान बिहान फेरि म फेरि म, फेरि आउँछु म।
बाबुले बाबुले नि कस्तो देवी जस्तो हुनुहुन्छ आशिका दिदी भनेको भनेको भनेको।
होइन ठिक छ, ठिक छ। तपाईँ बिचरा दुःख रहेछ, तपाईँले यत्रो कमाइ खाने त्यही भाइ रहेछ।
म त मेरो सानो छोरा 3 वर्षको हुँदा म एक्लै हेरेर छोराछोरीलाई यत्रो बनाएर पोहोर सालदेखि चाहिँ म बिरामी भएर चाहिँ बस्नु मम्मी जे गर्छौँ हामी गर्छौँ, बरु भोकै बस्छौँला हजुर नगर्नु भनेर यसरी सबै उ गरेको हो। हेर्नु न यस्तो हुँदा कस्तो भयो कस्तो भयो नानी। म आज यसको अगाडि रोएको म आज हो के।
म फेरि आउँछु। हिँड्न सक्दो रहेछ, एटलिस्ट हिँड्न सक्दो रहेछ। फेरि त्यस्तो पऱ्यो भने I will, म फेरि आउँछु कि तपाईँ भएको ठाउँमा फेरि।
ब्लड डोनेसन गर्न जाँदै थिएँ कि अनि हिँड्दा हिँड्दै लागेको।
अझै ब्लड डोनेसन गर्न
घाँटीमा लागेको, सहयोग गर्न जाँदाखेरि हानिदिएको गोली। ल ठिक छ।
म के भन्यो भने अझै हामी आन्दोलनमा नगए पनि ब्लड डोनेसन गर्नुपर्छ है सरसरी हो भनेर म हामी त्यही कुरा गरेँ।
लिएर आउनु त अर्को पनि सक्छ, तिमीले सक्दैन। तिमी बस भाइ, भाइ बस, रेस्ट गर तिमी।
जहाँ लुगा धुनुपर्ने भनेको होइन, ठ्याक्कै त्यो
के हो तिमीले कहाँ सक्छ त यस्तो हातले लुगा धुनलाई? गोली लाग्यो कि तिम्रो छर्रा लाग्यो?
नसकेर म त्यो गोली लाग्यो अनि दिदी फोटो छ क्या भाइ, हजुरले वाट्सएपमा पठाइदिएछु, हेर्नु त एकचोटि।
त्यही त। ए यहाँ राखिदिनु ल। ल ए ल ठिक छ।
एक त मोबाइल त्यस्तै फुटेर तनाव भयो कि कन्ट्याक्ट मेरो नभएर हो क्या, अरू अरूको नम्बर दिनु पर्ने हजुरलाई।
बस त, बसेर कुरा गर्ने।
मोबाइल पनि त्यही क्या हो।
अरे दिदी खसेर हेर्नु नि त, ल्याएको दोस्रो दिन ल्याएको मैले रिपोर्टहरू औषधिहरू
अनि यो के हो, यो औषधिहरू यिनीहरू? ए कुन दिन लाग्यो तिमीलाई? 23 गते लाग्यो कि 24 गते?
अर्को दिन 24 गते
24 गते लागेको।
दोस्रो दिन
ए ल ल ल कान्छा के अब पैसा लिएन त, अब हामी अर्को भाइलाई पनि भेट्न जानु छ।
मैले त हिजो पो थाहा पाएको,
हिजो म उतै थिएँ नि त हस्पिटलमा भर्ना थिएँ, दिदीहरूलाई त
ए रुमको कसरी
म त
कति थाहा
भाडा?
हिजो थाहा पाएको भने
4600 होइन ठिक छ यस्तो हो नि त, फेरि बत्ती पानी
4600? आमा यति सानो 1500को रुमलाई कस्तो 4600?
होइन
यो त 1500को रुम हो नि, यो त 1500 नि लाग्दैन, 1000 हो।
होइन, त्यो यो एरियामा त कस्तो महँगो रहेछ नि दिदी।
हो र?
महँगो लिन्छ दिदी। अब त्यो नजिक
यो टियुको नजिक लगायत
ए
पढाइ सढाइ यताउति सबै कुरा नजिक भएर दिदी।
नजिक होइन, अनि त्यो भएको भएर कस्तो महँगो लिन्छ जहाँ पनि जसको घरमा पनि क्या, हामी त्यही भन्छौँ क्या।
ए ऋषि घिमिरे तिमी?
ऋषिराज यादव यादव हो
ए ए घर चाहिँ कहाँ भाइको?
मेरो धनगढी
धनगढी हो।
म त दिदीलाई स्टोरीमा आएको देखिहालेँ क्या मैले है, म पसलमा बसिरहेको, अनि त्यसपछि पक्का पनि तपाईँलाई भेट्न आउनुभएको भन्ने मेरो मनमा लागिहाल्यो यता आएपछि क्या है।
ए
ए
अनि मैले हिजो पनि सोचेँ, हिजो उसको हात त्यस्तो देखेर अनि मैले सोचेँ क्या, अब दिदी त सधैँ भेट्न जानुभएको छ, टिकटकमा कति गरे हुन्छ क्या मैले है।
छिटो गर न भाइ, हामी अन्त जान्छ। किन तिमी पैसा गर्नलाई 1 घन्टा लाउँछौ जहिले पछाडि गर? यहीँ अगाडि गर्ने नि कसले के गर्छ र? हो कति भयो? 20,000 छ? 20,000 छ अरे, 5,000 थप्दैन बिचरा, उस पैसा उसँग छ। ल यो 20,000 छ भाइलाई। के अपुग हुन्छ कि के छ?
ठिक छ
अलि थप्छु, 5,000 थप्छु।
के हुनुहुन्छ मोबाइल लिनुपर्ने?
थप्दै थप्दै भाइले थप्दै भनिरहेको छ बिचराले। ल 5,000 थपिदियो है भाइले।
है, काम पनि गर्न नसक्नु भएपछि त
ल है ल।
6 महिना लाग्छ भन्दैछ नसा र टिस्यु। यो ठ्याक्कै के हो भन्दाखेरि दिदी यहाँ छिरेर होइन यो छैन के, यो कान्छीौँला चल्दैन भन्दै थियो।
चल्दैन? ओहो
अह कहाँ यो हेर्नु न यहाँनिर टाइट यस्तो भएको छ नि यिनीहरू, यो औँलाहरू पुरै।
ए हातै बाङ्गो भएर रहेछ ऋषि। ल गेट will सुन, अब देशको लागि लडेको हो, केही महिनालाई पुग्छ होला तिमीलाई खानालाई
हातै
पुग्छ पुग्छ दिदी, ठिक छ।
है।
अनि के हजुर आउनु नै धेरै ठुलो कुरा भयो, म त अनएक्सपेक्टेड।
ल है, अरूलाई पनि मैले सहयोग गर्नुपर्ने हुन्छ। अनएक्सपेक्ट भयो।
सोध्नु ललिताले सोध्नु भयो नि, चिन्नु भयो नि त दाइले त, मैले त ठ्याक्कै चिनेको
ल हातले ल ल म जानुपर्छ ल है। ल ल ल ल ल ल कान्छा म गएँ ल ऋषि, फेरि सहयोग चाहियो भने फेरि मलाई कल गर्नु है।
फोटो खिच्नु पाउनुहुन्थ्यो हो हजुरसँग।
ल ल ल।
ए ठिक छ दिदी।
अनि कुराइदिएर मान्छेलाई यत्रो बेरसम्म कता भाइ भनिदियो? ए यहीँ छ?
बहिनी
कहाँ हो भाइ?
ओ यहाँ भाइ कति कति ल्याउनु भएको छ?
ए ए उहाँलाई लाग्यो गोली?
हजुर।
ए नमस्ते।
नानी हेर
गोली त होइन, आगोले चाहिँ भेट्यो।
आगोले भेटेको?
हजुर,
त्यहाँ त्यो पुलिसको
ए ल त्यो आगो चाहिँ नदेखाउनु, अलिकता हुन्छ। हातहरूतिर ऊ भएको? नदेखाउनु नदेखाउनु। ए अनि बच्चा पनि रहेछ बिचरा। अनि कहिले पऱ्यो? 23 गते पऱ्यो कि 24 गते पऱ्यो?
23 गते।
23 गते परेको?
हजुर,
ए आगोले भेट्यो?
आगोले भेट्यो।
कसरी भेट्यो त?
गाडी पड्किँदाखेरि आज बस।
क्याटो आउँदाखेरि त्यहीँ सजाएर थियो, ठ्याक्कै त्यो भ्यानमा आगो लाग्यो।
ए ल त्यहाँ 2 बोरा चामल छ यहाँ, यो खानेकुराहरू साह्रो। ए नानी के छ?
यो पनि हिजो बिरामी भएर मसँग भगवान्ले पठाइदिउ गरेर पठाइदिए।
ए पैसा?
अलि चेकअप छ पैसा अलि
अनि अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले दुखिरहेको।
त्यो ऊहरू त्यो घाउहरू नदेखाउनु भइलिस लाग्छ त्यो पेजमा फेरि। अनि त्यसपछि गएर के छ अनि काम गर्न सक्ने अवस्था छ? के हो तपाईँको नाम भनिदिनु त?
विज्ञान।
विज्ञान राई।
हजुर,
ए कान्छा त्यो 25 चाहिदिन्छ त। ए 23 गते पर्नु भयो कि 24 गते?
23 गते चाहिँ हजुर हजुर,
23 गते पर्नु भयो। जलेको पुरै? आमै नि त, म त त्यो ट्याटु हाने भनेको होइन, त्यो जलेको पो हो।
सबै जलेको यो।
ए ओहो
ट्याटु पनि थियो त्यसै।
ल ल त्यो न उ गर्नु है धेरै यता फेरि 19 छ।
कति वर्ष लाग्नुभयो?
म 31।
31 वर्ष लाग्नुभयो। ए कति छ? 25। ल 25,000 रुपियाँ है बिचरा।
25,000 रुपियाँ दिएछ नानी है।
ल 25,000 रुपियाँ छ है तपाईँलाई।
अहिले त्यो चाहिँ ट्रिटमेन्ट गर्नु गइहाल्नु।
अहिले यो ट्रिटमेन्ट ए उपचार गर्न पाएन?
त्यही पैसा जाने पनि पैसा नभएर क्या, त्यही भएर जानलाई खाने पनि पैसा नभएर हेर्न यहाँ, त्यही भएर त यहाँ पैसा।
ए हो र? अलिकता अलि हालिदिनु त, 5,000ले त अलिक एक्स्ट्रा गाह्रै रहेछ उसलाई त बिचरा।
त्यही भएको कारणले गर्दा त यहाँ नानी पनि इन्फेक्सनले जराएर हिजो राति म लु मसँग अहिले यति छ नानी, जाउ पहिला उ गरेर आऊ भनेर नानीलाई उ गराइदिएँ।
ए ल 5000 हजुरलाई। ल ए उहाँको श्रीमती?
नानीलाई उ गर श्रीमती नानी हेर, नानीको बच्चा पनि बच्चा छ, अझै एउटा बच्चा छ, त्यही भएर भनेको।
ए ए हो र? ए ल ल ल ल अब यहाँ 2 बोरा चामल अब 1-2 महिनालाई पुगिहाल्छ खानालाई। यहाँ यो तेलहरू खानेकुराहरू छ तपाईँहरूलाई है। है त ल भाइ, है त ल, हस् ल धन्यवाद। हस् यो होइन धेरै नजिक नजा, इन्फेक्सन हुन्छ है भाइको, छिटो उपचार गर्न गइहाल्नु है बहिनी है, उपचार गरेर लिएर गइहाल्नु ल।
ल यो पहिला उपचार गरेर त्यही भने मैले हिजो
ल हस् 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 हस्। ए कता यता?
हजुर दिदी, यहाँ दिदी बाबु दिदी आउनुभयो अरे।
ए नरुनु त, किन रुनु? नमस्ते। कान्छा के छ?
ठिक छु।
अनि यति हो रुम?
हजुर यति हो दिदी,
ए कति तिर्नुहुन्छ भाडा?
8000 छ हजुर।
8,000? अनि तपाईँ किन दिनुभयो त? नरुनु त। ए अनि गहिरै चोट लाएर चाहिँ के लाएर छ उसको?
उसको त
बहिनी म यहाँ एउटा भाइलाई यहाँ सहयोग गर्नलाई एउटा रुममा आएको छु है, एकछिनमा कल गर्नु न 2 मिनटमा है। म रातो पुलमा छु, रातो पुलमा है त। आउनु न त, रातो पुल आउनु है त छिट्टो है। ल ल ल ल ल ल ल रातो पुलमै आएर कल गर्नु मलाई। ल तिम्रो नाम के भन त?
रोशन रेग्मी। रोशन रेग्मी।
रोशन रेग्मी।
हजुर।
अनि 24 गते लाग्यो कि 23 गते लाग्यो?
23 गते।
23 गते लाग्यो।
हजुर।
ए कति वर्ष लाग्यो तिमी?
म 19 20 भयो अहिले।
19 वर्ष, 20 वर्ष हो। ए अहिले के आवश्यक छ त तपाईँहरूलाई अन्त सहयोग?
बाबुलाई आवश्यक भन्दा नि यो टाउको चलाउन अलिकति पैसा नपुग्ने भयो कि फेरि दोबारा लाग्छ।
ए फ्रीमा हुन्छ नि त, कुन कुन
फेरिमा त हुन्छ, हस्पिटलमा त्यो सम्भवै भएन क्या, भएन।
भएन?
यता पछाडि हान्दैछ, त्यो बाबुले टाउकै उठाएर बस्दैन क्या,
ए ए कहाँ छ 50,000 त?
मलाई त्यही गाह्रो भयो कि, नत्र म त केही थिएन।
ए ए अँ
अनि हजुरलाई मैले कल गरेको नुवाकोट जानुभएको थियो नि त, त्यही हो मेरो माइती, ठ्याक्कै त्यसको माथि माथिबाट घर हो, मुनि हो।
अँ अँ गएको थिएँ म। ए अँ अँ
अनि मैले बाबुलाई भने बाबु दिदीलाई बोलाउँ, हामीलाई त गाह्रो भयो होइन, अनि त्यही भएर मैले हजुरलाई बोलाएको।
ए अँ अँ
अहिले भर्खर फोन लाउनु नै ठुलो कुरा भयो कि हजुर, धेरै दिन भइसक्यो, उठ्नै सकेन
ए अँ त्यही त, धेरै दिन भयो। ए धेरै दिन भयो। ल अब लाने हस्पिटल लाने।
नेपाल आइने मान्छे हो, सारा पनि कोही छैन,
अँ अँ अनि दुखिरहेछ तिमीलाई?
त्यो घाँटीमा दुखिरह,
बोल्न सकेकै छैन।
घाँटीमा दुखिरहेछ।
टाउकोमा ठिक
अनि यस्तो यो टाइट कपडा लाउनु भएन नि। त्यो टी सर्ट कहाँ छ? टी सर्टले त हाम्रो ल्याएको टी सर्ट निकाल त। त्यो टी सर्ट लाउनुपर्छ, खुल्ला खालको टी सर्ट लाउनुपर्छ, टाइट छैन?
टाइट छ।
छैन।
त्यो जिन्सको कपडा अलिक टाइट हुन्छ।
यस्तो गर्मी लुगा लाएर नबस, सुतीको लुगा लाऊ, शीतल खालको।
अनि अँ
आफूलाई तिम्रो शरीर अब नर्न सर्न पनि छैन।
अँ अँ त्यही त।
दिदीलाई भ्याइ नभ्याइ छ फेरि यही बेला है, बोल्न नपाएर हजुर।
त्यही मैले अन्त जानुपर्ने छ। अनि गर्न नथाले हाले, म आफै गर्नु ल, आफै गर्नु छ। कति छ? 50 छ यहाँ, 50 छ होला I think, 50 छ। Are sure? ल 50,000 चाहिँ तिमीलाई दिदीको तर्फबाट है। ल सबैजना अरू सबैजना सहयोग गर्नुभयो उहाँहरूलाई thank you so much.
Thank you दिदी।
अहिले तपाईँले चाहिँ यो ल तुरुन्त के गर्नुपर्ने, अब उपचार के गर्नुपर्ने अहिले सुरु गरिहाल्नु।
हजुर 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 हजुर, ओके ओके दिदी, हस् दिदी, हजुर हस्, मेरो राख्नु होला है दिदी, राख्नु होला है मेरो नम्बर।
अपुग भयो भने you can call me है, तपाईँ फोन गर्नु, फेरि कल गर्नु है। सेभ गरेर राख्छु अब चाहिँ नम्बर है भाइ। ल हस्, म अन्त जानु छ है। ल ल हस् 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 हस्। कपडाहरू चाहिँ छ है, कपडाहरू यहाँ हेर्नु त, छान्नु त भाइ, कपडाहरू छ। ल
यहाँको एउटा औँलो छैन बुढी औँलो।
औँलै छैन?
यो त अब चल्दैन दिदी, हिजो अस्ति अपरेसन भएको छ अनि यो औँलो पनि
ए औँला नै सर्जरी गरेर फालेको कि के हो?
होइन, फालेको छैन दिदी, फाल्न चाहिँ त्यो अहिले चाहिँ ओइ अहिले चलेको छैन।
चल्दैन भनेको प्यारालाइसिस भएको, चलेको छैन।
अपरेसन अस्ति आइतबार अपरेसन गरेर जीवन पोखरेल सिन्धुपाल्चोक।
बिस्तारै होला नि भाइ, नआत्तिउ। के नाम रे फेरि भन त? जीवन भाइ है। कहाँ घर? सिन्धुपाल्चोक। अनि सहयोग आएन, आशिका दिदीले सहयोग पुर्याएन भनेर एकदम गुनासो आयो भएर म चाहिँ यहाँ भिज्दै पुरै भिज्दै आएको छु।
होइन दिदी, हजुर अस्ति आउनु भएको रहेछ, अस्ति आउनु भएको रहेछ, मलाई माथि अपरेसनमा लगेको थियो अनि भेटघाट भएन।
यहाँ छ यता हजुर। यहाँ राखिदिएको छु भाइ, तिम्रो हो यो? ल यहाँ राखिदिन्छु।
हजुर, अनि
कपडाहरू केही छ छैन फेरि कपडाहरू?
कपडाहरू अब यस्तै यस्तै छ दिदी, अब घरमा छ
टी सर्टहरू निकाल्न त। चप्पलहरू छ छैन?
चप्पल अब माटो मान्छे
यो एउटा चप्पल राख्नु यो। टी सर्ट हो यो।
पुरा भिजेर है। यो फेरि एकछिन फुर्सद दिँदैन मान्छेले मलाई। हे तेरिका, आएको आइ आएको आइ आएको आइ।
पानी ठुलो पऱ्यो फेरि, पानी ठुलो पऱ्यो, पानी ठुलो
हजुर यो ठिक हुन्छ तिमीलाई हेर क्या कान्छ ले एउटा फोनबाट ल फोन अफ गरिदिएँ मैले।
पऱ्यो।
अनि दिदी आएन भनेर गुनासो गरेर
म दिदीको अनुहार मात्र हेर्न पाए पनि होइन, इच्छा पुग्छ नि त, पुरा हुन्छ नि त।
दुईटा मास्क लाग्दा दिदीले नभ्याएर के खास चाहिँ नभ्याएर हो, आउन त आउने हो।
दिदीको त
जुसहरू पर्दैन होला, जुस पर्छ र?
छ दिदी
छ जुस छ अरे, जुस छ अरे, त्यो पनि राखिदिन्छु, दुई तिनवटा राखिदिन्छु, हस् राखिदिन्छु। अनि ल यसमा चाहिँ 25,000 छ भाइ है। हजुरले गर्नु अब बिचराको हातै चल्दैन भने त अब केही दिनमा रिकभर होला। तपाईँलाई हस्पिटलमा खान जान के अलिक पुग्दैन कि के छ? कि थपिदियो?
पर्दैन,
थपिदियो दिदी भने नि थपिदिन्छु, अलिअलि थपिदियो?
हुन्छ हजुरको विचारमा दिदीले
अलि पुग्दैन, अलि अलि 10,000 थपिदिनु त कान्छ। ल यो अलि पुग्दैन जस्तो छ भाइलाई। अनि ल यो चाहिँ लिनु होइन पखाइ भाइले। अनि अरू के छ? अनि यहाँ हस्पिटलमा खानेकुराहरू त फ्री छ होइन?
भुक्तान दिनुभएको छ
ल 10,000 थपेर अब तिमीलाई चाहिँ धेरै नै भयो होइन? 10 र 25 कति भयो?
35।
35,000 भयो है। अनि धेरै अलिक दुःख नै छ जस्तो लाग्यो मैले भाइलाई। ल यो ल हजुरलाई है, ल ल है त, ल ल ल।
यो कारण
यो हात अब चाँडै रिकभर हुन्छ, नआत्तिनु बिस्तारै है। अनि पैसा चाहिँ मिसयुज नहोस् है, फेरि तपाईँलाई ओन्ली फर you है, फेरि दाइलाई दिने उसलाई दिने होइन नि, तपाईँलाई खर्च है।
होइन, त्यस्तो
ल ल भाइ ल हस् ल।
गरेन दिदी। अब पछि फेरि ड्रेसिङ गर्नुपर्ने हुनसक्छ, अब पुग्छ,
कपडाहरू पुग्छ होला? यो ड्रेसिङ गर्नुपर्छ पैसा। फेरि पनि if need any help call गर्नु है दिदी। अलि ढिला आए पनि भिज्दै भिज्दै यसो रुझेर आउँछु है।
पानी ठुलो पऱ्यो, पानी पऱ्यो। दिदीलाई धेरै दुःख हतार नगर्नु भनेर दादा आउनु भएको थियो, दादाले पनि भेट्छु नि त म दिदीसँग भनेर बसिरहनु भएको थियो।
ल ए ए ए ल भाइ म अर्को भाइलाई पनि भेट्नु छ है त। हस् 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 हस्। नमस्ते। ए यहीँ काम गर्ने भाइ हो?
होइन, रङ काम गर्नु अब त के गर्नु?
रङमा काम गर्ने होइन? बिस्तारै बिर्से भइहाल्छ नि, त्यस्तो भन्नु हुँदैन भाइ। ओहो सुत्ने ठाउँ पनि छैन?
यहीँ हो हामी।
ल यो खोलिदिनु त राम्रोसँग, यो सामानहरू, त्यो सामानहरू लिएर आएको। ओहो भाइ नमस्ते भाइ। ए बच्चा नि छ तपाईँको? एकजना बच्चा खै त, कहाँ बच्चा लिएर आउनु त? स्कुल गएको छ? ए कहाँ गोली लागेको तपाईँलाई? त्यो चामल ल्याउनु सहयोग गरिदिनु त भाइ, जानु बाहिरबाट। ए अनि सुत्ने एउटा खाट पनि छैन? एउटा सुत्ने कुरा पनि छैन नि त भाइलाई त। ओहो खुट्टा एक ठाउँमा मात्रै लागेको हो? वारपारै भयो कि गोली के छर्रा मात्रै लागेको हो?
परपरे तपाईँको नसा मेरो दीपक नेपाली दिदी।
तपाईँको नाम भनिदिनु त भाइ। दीपक नेपाली। यहाँ कल आइ गर्छ फेरि 2 मिनट फुर्सद हुन पुग्दैन मलाई फेरि। उठा त। अनि अहिले कस्तो छ हजुरलाई?
ठिक छ, नसा चाहिँ सबै छिनेको छ भन्नुहुन्छ डक्टरले।
नसा छिनिया छ भन्नुभएको छ?
सबै 40 दिनपछि एकचोटि देखाउन आउनु, अनि फेरि हेर्नुपर्छ, पछि फेरि मेरो।
ए ए श्रीमती कहाँ हुनुहुन्छ त? ए तपाईँ हो श्रीमती? ए नमस्ते फेरि पनि। ए म त बहिनी होला भनेर सोचेको, सरी।
अनि अम्लाहरू चाहिँ चलेको छ त्यसरी।
ए ए ए ए ए अब यो बहिनी तिमी कहाँ सुत्छौ त?
यहीँ
यहीँ? कहाँ छ त ठाउँ यहाँ सुत्नलाई?
यहीँ नै।
आमा यस्तो रहेछ है अब यो अवस्था। कान्छा छोडिदे त्यो फोन अहिले एकछिन, हामी यहाँ एकछिनमा। ए अवस्था एकदम। तपाईँ त हस्पिटलमै राख्न पर्ने मान्छे हो नि त तपाईँ त।
बसेको 5 दिन सेकेन्ड दिन त्यस्तो भएको।
तपाईँ त हस्पिटलमा ट्रिटमेन्ट, यहाँ त सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन।
हिजोबाट त्यहाँ डिस्चार्ज गरिदिनु। तपाईँलाई खोजेको पनि हो नि, हामीले भेटेन भन्दै तपाईँ दिदी आउनु भएको
ए एउटा खाटलाई कति पर्छ? एउटा त्यो यस्तो लो बेडलाई कति पर्छ?
4-5 हजार पर्छ
4-5 हजार पर्छ। कान्छाले त यहाँले त पैसा यताले त यहाँ। अब उसलाई एकदमै निड भनेको चाहिँ तपाईँ एकदम निड रहेछ। कति वर्ष लाग्नुभयो त जेन्जिको आन्दोलनमा लाग्नु भएको?
हजुर।
कति वर्ष लाग्नुभयो? 30ले पुग्दैन यहाँ। ओइ त्यहाँ थोरै निकालिस् तैँले पैसा ले, त्यहाँ अर्कोले 20,000 नि ले, पुग्दैन नि यतिले त बिचरालाई। अब यस्तो के यस्तो। ल त्यहाँ यहाँ यो 30,000 भयो, यहाँ भाइले 20,000 थप 20 छ, यहाँ 50,000 रुपियाँ छ होइन। यो एउटा लो बेड किन्नु छ तपाईँले होइन। यो सबैभन्दा बढी त सहयोग चाहिँ हजुरलाई अब गरेको छु अहिलेसम्ममा चाहिँ होइन। 2 बोरा चामल छ, 1-2 महिनालाई पुग्ला खानालाई। यो कोठा एकदमै कन्जस्टेड भयो, अनि यहाँबाट हावा आउने ठाउँ पनि छैन। यस्तो ठाउँमा बस्नु हुँदैछ। बरु अलिक राम्रो ठाउँमा चाहिँ अब त्यो त्यस्तो रहेछ, बारेको रहेछ। यो लाउनुहोस् तपाईँले, यो चाहिँ सहयोग चाहिँ लिनुहोस् भाइ है। यसलाई नि 50,000 रुपियाँ छ। फेरि पनि फेरि पनि फेरि पनि
यो हामीले गरेको यो बलिदान दिदी खेर जानु नदिनु होला।
त्यो
बालाई हटाएर आमालाई लिएर आएको छ होइन, यहाँसम्म पनि पुग्यो।
रहन्छ भाइ। अब तपाईँलाई चाहिँ गाह्रो भइरहेको जस्तो मलाई फिल भएको छ है।
भोलिको दिन पनि राम्रो सुन्नु पाइन्छ दिदी, ठिक हुन्छ होला।
होइन, ठिक हुन्छ, हुन्छ, तिमी ठिक हुन्छौ, आत्तिनु पर्दैन। त्यस्तो केही पऱ्यो भने मैले नम्बर सेभ गरेर राखेको छु, एकदम अर्जेन्ट भाइको लिस्टमा राखेको छु तपाईँको नम्बर। अनि प्लस बहिनी खाट चाहिँ एउटा है, लो बेड चाहिँ आजै किनेर लिएर आउनु है, लो बेड किनकि उसलाई अलिकति गाह्रो पनि हुन्छ। अनि छोरी स्कुल जानु भएको छ?
छोरो छ, 4 वर्ष, 4 वर्षको बाबु छ।
छोरो पनि छ? ए 4 वर्षको बाबु छ। ए ल, अब यहाँ सामानहरू पनि ल्याइदिएको छौँ हामीले होइन। त्यस्तो केही पऱ्यो भने if any need any help अनि आउनु। अनि घाउको यो बेला बेला ड्रेसिङ पनि गर्नुपर्छ। यो ठाउँ चाहिँ अलिकता कन्जस्टेड रहेछ, बाहिर कतै बस्न मिल्ने अलिक राम्रो रुमहरू कतै भयो भने पनि म त्यो म्यानेज गरौँला है। तपाईँको यो ठ्याक्कै ठेगाना भनिदिनु त, सहयोग गर्न चाहनेहरू कोही आउनुहुन्छ नि तपाईँलाई सहयोग गर्नु?
यहाँ त हाल त यहीँ हो दिदी, ठ्याक्कै कपन भण्डारी गार्मेन्ट भन्छ होला,
कपन भण्डारी कार्पेटको नबिल ब्याङ्कको छेउमा है।
ठ्याक्कै नोबेल ब्याङ्कको छेउमै हुन्छ।
ल हस्, धन्यवाद है त। ल ल है,
दिदी धेरै धेरै धन्यवाद हजुरलाई, भेट्नु भयो धेरै खुसी लाग्यो
कस्तो आँखाभरि आँसु बनाएको मलाई नै रुवाइदियो भाइले त, कस्तो रहेछ है।
दिदी।
ल फेरि आउँछु म है। ल ल है भाइ, ल ल बहिनी, ल ल है त, ल हस् ल।
हस् हस्, धन्यवाद।
ए यो कोठा, ए को को बस्ने यहाँ कोठामा?
तपाईँको हजुर होइन, उनको साथीहरू
उनीहरू पनि बस्ने हो? साथी मात्रै हो, तिमी एक्लै बस्ने हो? अनि बैशाखी ल्याइदिनु दिदी भनेर अनि हिँड्न सकिनँ भने भएर अनि यो बैशाखी एकपल्ट ट्राई गर्दै त कान्छ सिकाइदिए त, उसलाई आउँछ, उसलाई सिकाइदिए।
बस्नु।
अनि चामल सामल के थियो? नाम के तिम्रो?
चामल त मेरो नाम अमन सुनार।
कमल सुनवार, अमन सुनवार।
अमन सुनार। हजुर, घर त कैलाली पश्चिम।
घर कहाँ? कैलाली।
हजुर,
ए अनि चाहिँ चामल सामल थियो कि थिएन?
चामल त अब सकिया थियो, अब हिजो भर्खरै ऊ साथीलाई भनेर लिएर आएको थिएँ।
कति केजी चाहिन्छ? 5 किलो?
5 केजी होइन, खै 4 केजी 5 केजी कति थियो त्यो।
ओके, चामल 2 पोका ल्याइदिएको छु दिदीले। अनि त्यहाँ खानेकुराहरू छ त्यहाँ।
हजुर, यसरी यहाँ
ए आऊ त, सक्छौ?
उता त बन्छ।
यहाँ मलाई यहाँ चाहिँ अब उसले चाहिँ बैशाखी ल्याइदिए दिदी भनेर भने भएर।
अलि
ए अर्को केटा यसलाई बना,
अर्को बनाउनु मिल्छ
यसलाई बढाउनु बढाउनु मिल्छ होला
अर्को बना त।
यहाँबाट यस्तो होला त्यो गरेर तान्ने।
यहाँबाट।
त्यो गरिदेऊ त, सिकाइदेऊ। थिचेर तान्ने हो भने बिग्रियो भने मैले बिल पनि लिएर आएको छु त्यो।
यस्तो अब तान्नु हुन्छ हुन्छ,
ए ल माथि पनि गर त,
माथि
माथि पनि
माथि पनि गर कान्छ,
माथि यहाँ त्यसरी त्यति तान्ने, तान्नु न
माथि तान्नु त कस्तो आउँदैन रहेछ।
यसरी यहीँबाट यसरी
ए माथि यहाँबाट आउँछ। ल आउँछ तान्नु त मैले तपाईँसँग अर्को
अड्क्यो? यो कस्तो खालको हुँदो रहेछ त्यो क्वालिटी नै नहुने नेपालतिरको बैशाखी त के भएको त्यस्तो।
यसरी
ल ए ल
यसरी नै कि
एउटा एउटै गरेर भइहाल्छ, अब सकिहाल्छ।
ठिक्क गर्नु, ल उठ त। ए ल हिँड्न चाहिँ सक्छौ?
भइहाल्छ दिदी, हुन्छ हुन्छ।
पख पख, एउटा होइन दुईवटा चाहिन्छ होला नि, एउटा भए पुग्छ?
चाहिन दुइटै हुन्छ, अहिले उसको लागि मात्रै हुन्छ।
ए ल ल ल ल यो दुईवटा राख, तिमीलाई हुन्छ यो।
बिल पनि
बिल यो बिग्रियो भने चाहिँ बिल ले त कान्छ, त्यो बिल they त, मसँग कता छ बिल।
तपाईँसँग
म अर्को उसलाई पनि भेट्न पर्ने हुन्छ भाइ। अरू के समस्या छ भन त? यो अब चामल 2 बोराले कति महिनालाई पुग्छ तिमीलाई? त्यो एकजनालाई त पुग्छ। अनि ग्यास स्यास छ के छ
क्यास त त्यस्तो त केही छैन अब।
अहिले चाहिएको छैन? अनि यहाँ मैले चाहिँ अब यहाँ कति छ कान्छ यसमा? 25,000 छ। अनि यो चाहिँ भाइलाई अब यो रिकभर नहुन्जेललाई पुग्छ होला सायद, I think.
हजुर
अनि त्यो भइहाल्यो, बैशाखी ल्याइदिया भइहाल्यो है।
हजुर,
अरू केही समस्या पऱ्यो भने दिदीलाई फेरि कल गर्नु है त। म अर्को ठाउँमा पनि हेल्प लिएर जानुपर्ने हुन्छ।
हतारले कतातिर जानु भएको दिदी?
अहिले फेरि यता के अरे हेम्स भन्ने ठाउँमा जानु छ है त, हेम्स हस्पिटल है त भाइ। ल ल ल
धन्यवाद, एकदम
हुन्छ
है।
धन्यवाद तपाईँलाई।
हुन्छ।
हिजो बेलुका मलाई कल गरेर, अस्तिदेखि कल गरेँ है तिमीले?
होइन दिदी, हामीले
हिजो गरेको
हिजो ए तिमीले गरिदिएको हो।
हिजो कल गरेर मैले कन्ट्याक्ट गरिदिएको हजुर।
ल तिमीलाई thank you so much, उसको केयर गर्नु है।
मैले
ल है त भाइ, ल हस् ल हस् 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 हस्।
धन्यवाद दिदी तपाईँलाई एकदमै।
ल यहाँ राखिदिउँ त चामल 2 बोरा भयो नि। ल चामल त्यहाँ राखेको चामल। ए दुईवटा सानो सानो बच्चा रहेछ। कहाँ लाग्यो गोली भन्दा नाम यो अलि छोप्नु भयो नि भाइ, छोप्नु।
यता हाम्रो आकाश
कतिवटा लाग्यो गोली?
यता लागेको छ, दुईवटा लागेको, एउटा सानो ठुलो रहेछ बुलेट, एउटा छोरा लागेको यता लाग्यो। यहाँ चिरेर निकालिएको छ। अब सोमबार बोलाएको छ।
कति वर्ष भयो तिम्रो एज?
मैले 29
29 लाग्यो। ए ए ए अनि यहाँ के काम गर्नुहुन्छ?
पुग्यो। अब पठाउ गर्ने पढ्ने, आफू पनि बच्चा पनि पढाउने, आफू पनि पढ्ने।
पठाउ गर्नुहुन्थ्यो? ए बिचरा। ए आफू नि पढ्नुहुन्छ? ए बिचरा। त्यही त, अब सहयोग अलिअलि आएको छ होइन, मैले सहयोग सबैले पाएको सहयोग त तपाईँले पाउनु पऱ्यो नि त। पानी एकछिन खान्छु बहिनी म।
के?
अनि यहाँ मैले तपाईँलाई 2 बोरा चामल अनि अरू खानेकुरा के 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 छ त्यहाँ ल्याइदिएको छु।
अनि कपडाहरू छ? फेरि कपडाहरू छ छैन? छ छ। कान्छा अनि चाहिँ ए नमस्ते। ए को को ऊ र ऊ हो, एउटा छोरा एउटा छोरी। ए भगवान्ले चाहिँ दुइटा ऊ दिनुभएको रहेछ। आज तपाईँहरूको कारणले गर्दा देश परिवर्तन भएको छ भाइ है। के समस्याहरू के छ भन्नु त? मेन समस्या के छ अहिले?
के चाहिँ उता चाहिँ हामीलाई एकैचोटि चाहिँ त्यहाँ उ गरेर चाहिँ
यो कोठा यो भाडातिरै बसिरहनु भएको हो? ए ए ए उहाँ घरबेटी हो?
घरपेटी
ए घरबेटी थियो। ल अलिकति भाडा 1-2 महिनालाई चाहिँ होइन, कर्फ्यूसम्म चाहिँ हजुरले मिलाइदिनु पर्यो है। ए अनि यहाँ मैले यहाँ 30 छ, 30,000 छ। ल 30,000 चाहिँ छ है। यो चाहिँ अब यो विदेशबाट सबैजनासँग चाहिँ मैले चाहिँ बटुलेको पैसा हो तपाईँ जेन्जीको भाइहरूलाई भनेर। तपाईँ जेन्जीभन्दा अलिकति जेठो त हुँदैछ, तैपनि अब it's okay होइन। अब जे होस् यसो दुःख पऱ्यो भने एउटा पठाउ गरेर केही गर्ने मान्छे यसो लालाबाला दुईजना हुनुहुन्छ होइन। अनि पठाउको बाइक चाहिँ तपाईँको आफ्नै हो?
बाइक त थियो, साथीले लिएर राखिदिएर रहेछ।
ए ए ए ए बाइक चाहिँ केही भएर रहेछ?
बाइक चाहिँ के भएको रहेछ, बाइक चाहिँ लिएर आएको हिजो।
ए अनि कतिको पीडा, कति दुखिरहेछ?
पीडा त अब औषधि खाइरहेको छु, अब सोमबार फेरि बोलाएको छ।
ए हजुर हजुर।
तर एउटा के छ त्यहाँ भन्दाखेरि चाहिँ ट्रमामा सबै आउने रहेछन् कि यस्तो, तर चाहिँ हामीलाई चाहिँ उता रिफर गरिदियो कि नेसनल नयाँ बिल्डिङ बनाएको छ नि अहिले, त्यसमा चाहिँ अरू पनि छन्, तर त्यहाँ कोही नआउने रहेछ कि।
ए अँ हो। ए ए हजुर हजुर। ए ए ए ए आफैले तिर्नु भएको?
अनि हाम्रो औषधिको पैसा पनि हामीले तिरेको आफैले।
ए त्यस्तो त हुन पनि।
एउटा भाइले 20,000 पनि तिरेको छ औषधि बचाएको।
ए हो र? ए ए ए त्यही त, म फेरि पनि आउँछु भाइ होइन, मैले अरू पनि हेर्न पर्ने हुन्छ, अरू अरू भाइ बहिनीहरूलाई।
त्यहाँ पनि त्यहाँ बुझ्नु होला भनेको त्यो भाइहरूलाई चाहिँ।
हजुर हुन्छ, ल ल है त भाइ, म जान्छु अहिले है त। ल फेरि पनि म बुझ्न आउँछु हजुरको है।
ल ल हुन्छ।
हस् ल, हस् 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 ल ल ल ल ल। छैन भने के हो?
हजुर हो।
ए भाइ नमस्ते, बत्ती बाल्नु त कति अँध्यारो। ए कान्छा कहाँ गोली लाग्यो तिमीलाई? ओहो, अनि के चामल सामल केही छैन खानेकुरा?
चामलहरू छ, अलिकति छ।
कति 2-3 केजी?
दाइले ल्याइदिनु भयो,
दाइहरूले ल्याइदिनुहुन्छ।
कति केजी ल्याइदिनु भयो?
5 केजी ल्याइदिनु भयो।
5 केजी ल्याइदिनु भएको? आमाले रुँदै कल गर्नुभएको थियो मलाई। अनि ल यहाँ आऊ त, यो चामल लिन आऊ त कान्छी, ऊ ल्याइदेऊ त, यो चामल निकाल्नु त यहाँबाट, आउनु त, उचाल्नु त, कोही छैन फेरि यहाँ उचाल्ने मान्छे। ल बहिनी भाइ आऊ त। ए एकदम गरौँको छ, कति केजी हो यो? ल निकाल्ने आउनु त। यो पुग्छ होला सायद तपाईँहरूलाई 1 महिना 2 महिनालाई चाहिँ पुग्छ। को कोले खाने हो?
हामी दुईजना।
दुईजना मात्रै हो? ए तपाईँ को हो?
म उहाँको श्रीमती हो।
श्रीमती?
हजुर।
ए ए बिहा गरिसक्यो? कति वर्ष भयो?
20 वर्ष
20 वर्ष भयो। श्रीमती भगाएर काठमाडौँ आएको?
होइन, दाइहरू यहीँ हुनुहुन्छ।
ए देशको लागि लडेछौ। अनि कहिले त्यो यस्तो घटना भएको चाहिँ? घटना भयो?
त्यही हो, के अरे कालीमाटीको आन्दोलन भएको थियो नि, हो त्यतिखेरै हो।
ए अनि सरकारले केही यताउति केही आएन, सहयोगहरू केही आएन? अनि दिदीले चाहिँ सहयोग गर्छ भनेर कहाँबाट थाहा भएको त?
मम्मीले भन्नुभएको थियो।
मम्मीले भन्नुभएको थियो। ए बिचरा दुईजना बस्दो रहेछ। अनि ग्यास राख्ने ठाउँ चुलो नि छैन त? के अरे खोइ त त्यो ऊहरू छैन?
छैन, हामी भर्खरै आएको, त्यही भएर।
ए यहाँ अब चामल 2 गु राखिदिएको छ, यहाँ तेलहरू छ है।
दसैँको लागि आएको।
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10, ल 10,000 छ होइन यसमा। अनि अब फेरि यस्तो अवस्था रहेछ, मैले चाहिँ अब हुन त यता पनि खर्च भइसकेको छ पैसा। अब 1 2 3 4 5 6 7, ल 7,000 तपाईँ राख्नु है। बिचरा तपाईँ पनि केही रहेनछ है यहाँ। ऊ अब केही किन्नु, एउटा दुइटा टेबल किन्नु पैसा पुग्छ, टेबल किन्नलाई पैसा पुग्छ। अनि खानालाई अब यो कति महिनालाई पुग्छ तपाईँहरूलाई? पुग्छ? फेरि पनि कल गर्नु, मलाई कल गर्नु है। यो बाहिरबाट सबैले पठाइदिनु भएको सहयोग हो, मैले देखाउनु पर्ने हुन्छ है प्रुफ चाहिँ। अनि पछि त्यस्तो केही पर्यो भने अब कति लाग्छ यो बिसो हुन थाहा छ कि?
7 दिनमा
अब पर्सि जानु।
7 दिनलाई हुन्छ। ल आज तपाईँको कारणले गर्दा देशमा परिवर्तन आएको छ र तपाईँहरूलाई नयाँ जीवनको शुभकामना छ। श्रीमान श्रीमती हुनुहुँदैछ है। ल है त भाइ है त। ल मलाई मम्मीले कल गर्नुभएको थियो कि हजुरको मम्मीले। अनि ल ल ल ल ल सुन्नु त, तपाईँलाई के कपडा चाहिन्छ भन्नु त? टी सर्टहरू के चाहिन्छ? टी सर्ट टी सर्ट चाहिन्छ? फेर्ने कपडा छैन? कट्टु छ छैन? ल कट्टु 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 निकाल्नु त। यो ठिक हुन्छ कि अलि ठुलो चाहियो? यो चाहिँ ठिक हुन्छ। ल ल ल ल ल हस् हस् ल समात त। अरू कहाँ कहाँ हो? म्याट त टन्न रहेछ त, म्याट पुग्दो रहेछ त। ल्याउनु त त्यो ब्ल्याङ्केट लिएर आउनु, ब्ल्याङ्केट र टी सर्टहरू मात्रै। अहिलेको बिरामी को को? तिमीहरूलाई फेर्ने कपडा को के के चाहिन्छ? नमस्ते बहिनी, यो हेर त छ कि छैन फेर्ने कपडा? टी सर्ट है, यो टी सर्ट हो। अनि ब्ल्याङ्केट चाहिन्छ चाहिँदैन? ब्ल्याङ्केट एउटा लियो, एउटा ब्ल्याङ्केट है। ल यता कसलाई उहाँलाई? ए ल ल टी सर्ट राखिदिनु भयो। ल है, एउटा ब्ल्याङ्केट राखिदिनु त, ब्ल्याङ्केट। हजुर टी सर्ट है, टी सर्ट है भाइलाई, यो कट्टु भयो है। ल एउटा ब्ल्याङ्केट है भाइ, ल बिचरा हेर ल भाइ है। ल ल ल हिँड्नु त। उसलाई म्याट चाहिन्छ चाहिँदैन? म्याट टन्न छ है, त्यही त टन्न छ। ए ल
इन्जस्टिस भएको छ हामीलाई त यहाँ। हामी त कामबाट फर्केको डकुमेन्टहरू लिएर यहाँ हेर्नु न हाम्रो।
तिमीलाई दिदियो। ल एउटा ब्ल्याङ्केट दिउ त, ल एउटा ब्ल्याङ्केट ल्याउ त, कट्टु। ल बेलुका फेर्नलाई कट्टु है। अनि एउटा ब्ल्याङ्केट दिनु त उहाँलाई, ब्ल्याङ्केट गिभ वान ब्ल्याङ्केट। ल ल भाइ भाइ है, ल ल के भयो?
तपाईँले मिडियामा पोस्ट
ल ल भन्नु त, तिमीलाई के भयो फेरि?
मलाई त चोट लागेको
तिमीलाई छ चाहिन्छ कपडाहरू? फेरि कपडा छ कि छैन? छ। ल भन त।
हामी शङ्खमूलबाट नि हेर्नु न, कन्सल्टेन्सीमा हामी स्टुडेन्ट भिसामा जान आँटेको, अनि कन्सल्टेन्सीबाट फर्केको थियौँ, र म सँगै थियौँ।
उसलाई गोली नै लागेको हो?
उसलाई पुलिसले लक्षार पछार यहीँ सिस्टर उसलाई यहाँ
भित्र आएर पिटेको। तिमीलाई एउटा फेर्ने कट्टु, अनि त्यसपछि गएर टी सर्ट ल्याउ त कान्छी, टी सर्ट ल्याउ त, एउटा ब्ल्याङ्केट ल्याउ, एउटा ब्ल्याङ्केट हजुरलाई। टी सर्ट छैन नि यसमा, टी सर्टको ढोला कता गयो? खै त छिटो, कहाँ गयो टी सर्ट? होइन नि, चढ्न छ टी सर्ट, यति मात्रै होइन नि झोला त। ल टी सर्ट पनि है भाइलाई, ल पुग्छ। ल कस्तो छ तिमीलाई अहिले? खुट्टा के उलाएको हो? फ्र्याक्चर भएको खुट्टा? मासु च्याते। अरू एउटा कपडा थप्यो ल है, ल ल कट्टु थप्यो एउटा अझै। ल ल राख न, ल ल ल फेर्ने कपडाहरू छ तपाईँलाई? फेर्ने कपडाहरू छैन बिचरा। ल यहाँ ल त, ओइ टी सर्ट ल्याऊ त, एउटा ब्ल्याङ्केट ल्याऊ। त्यो टी सर्ट दुइटा फेर्दा है तपाईँलाई बिचरा। यो हेर्नु, यो रगत लगाएको फेर्नुहोस् है। ल यो हजुरलाई यो है। तपाईँलाई केमा लाग्यो? गोली नै लागेको हो? ए ल ल ल ल ऊ चाहिन्छ, म्याट चाहिन्छ? आफ्नो मान्छेलाई सुत्न हुन्छ नि, आफन्तलाई सुत्न हुन्छ, यता राखिराख्नु न है। ल है त, ल दिदीको तर्फबाट है। ल हस् ल। राइट now चाहिँ अहिले हामी चाहिँ सिभिल हस्पिटलमा छौँ। पानी लिएर भाइ। र यहाँ सबै घाइते हुनुहुन्छ अस्पतालमा। यो हाम्रो घाइतेहरू चाहिँ कता हुनुहुन्छ होला है? पानीहरू लिएर आएको छौँ हामीले। एउटा एउटा भाइलाई, भाइ केही खायो? पानी खाऊ ल, पानी खाऊ, पानी ल्याऊ त। अर्को अर्को खै, अर्को नेताले देखाऊँ हामीले। ल ल भाइ, उपचार भयो तिम्रो? अरू कता हुन्छ?
अरू इमर्जेन्सी।
इमर्जेन्सीमा हुनुहुन्छ। ल पानी। अरू के के पुग्दैन? ए के अरे एम्बुलेन्स छैन भने हो?
अब एम्बुलेन्स चाहिँ अट्याक गरेर एम्बुलेन्स।
खुट्टामा के भयो तिम्रो? गोली लागेको? ए ल आउनु त।
गोली लागेको आरपार मेरै भएको हो दिदी।
तपाईँको गोली लागेको
हो, आरपार भएको मेरै हो।
केही खानुहुन्छ पिउनुहुन्छ?
म केही खानु
जुस केही पनि दिएको छैन? कतिवटा गोली लाग्यो? तपाईँको नाम के हो भन्नु त?
एउटा मेरो नाम सन्तोष छेत्री, रियल नाम चाहिँ महादेव।
ए उहाँको नि लागेको छ। के उहाँहरूलाई पनि केही खुवाउनु हुँदैन बहिनी? केही पिउने, केही पिउने? ए उहाँ पनि हो?
हजुर।
उहाँलाई पनि हो? ए ए ल यस्तो रहेछ। ए यता नि हो? ओहो ओहो नमस्ते। अनि पानी दियो भाइ, पानी दियो। उहाँहरूलाई पनि दिनु त भाइ, लिनु लिनु भाइ। ल भाइ, ल अर्कोलाई ल। उहाँलाई झऱ्यो एउटा राख्नु। ल ल अगाडि, ल अगाडि अगाडि हिँड्नु त। ल आऊ आऊ। पानी चाहिएको कसलाई? हाम्रो आन्दोलनमा को को आउनु भएको छ कि? उहाँहरू नि हो, तपाईँहरू पनि हो? नमस्ते। पानी एउटा राखिदिनु त। ल खाने पानी दिनु त उसलाई। ल ल पानी छ? जुस अझै खाने? ल ल है, के भयो हात के भइरहेछ? ल ल ल ल ठिक छ, नमस्ते। ल हजुर नि जुस खाने? ए ल ल ल ल ल मैले ठिक ठिक। त्यही त भाइ यहाँ है तपाईँलाई हेर्छ। पानी एउटा ल्याइ पानी राखिदिउ। खान केही मन छ? गोली लगायो हो तिमीलाई? टाउकोमा चाहिँ लागेको छैन होइन, खाना चाहिँ हुन्छ। ल है, ल ल आमा, ल न। ओहो, कसैको कानको जाली फुट्या छ, कोहीको के भएको छ। ओहो, अरू अरू कहाँ कहाँ छ? त्यो एउटालाई जिम्मा लगाउ न, त्यो पानी जिम्मा लगाऊ, खानेकुरा हामी बेलुका लिएर आउँछौँ। अनि सुन्नु है, टाउकोमा उहाँले भन्नुभएको एकदम सही हो नि, टाउकोमा यस्तो भएको खानु हुँदैन नि। हो, उहाँको खुट्टा, उहाँ पनि हाम्रै उसको हो, उहाँ पनि हाम्रै उसको गोली लागेकै हो। ए के पिउनुहुन्छ कि उहाँले? खाना केही मन छ भाइ? आमा दुखिरहेछ, अलिअलि दुखिरहेछ। अब के गर्नु भाइ, यस्तै छ देशको अवस्था। हेर बिचरा, यतापट्टि मात्रै लागेको? ए कता? यहाँमा टाउकोमा लागेछ भाइ पनि। ल भाइ के खानु मन छ? मन अहिले मन छैन।
छैन छैन, अहिले यो प्रोटेस्ट के भइरहेछ हाम्रो? अब के छ यो त अति भएन, यति पछाडिबाट आएर हानिदिरहेछ होइन, त्यो त अति नै भएन
त्यही त, यो त अब एकदमै एकदम अत्याचारै भएको छ कि भाइ।
होइन र? त्यो अति नै गर्नु हुँदैन क्या माथिबाट।
हो, बस्ने ठाउँ पनि रहेनछ।
फेरि सानो सानो बहिनी भाइ बहिनीहरू यहाँ यत्तिकै छ, भाइ बहिनीहरू सानो सानो बच्चाहरू हुन्छ नि। यो चाहिँ हजुरले अब हजुरबाट पनि आवाज उठाउनु पर्यो यो चाहिँ होइन।
त्यही त, अब यो सरकारलाई म आवाज उठाउँछु, आवाज उठाउँछु। मैले रेकर्ड पनि गरिरहेको छु।
हामी यतिकै बसेर पछाडिबाट ड्याङ्की ड्याङ पुलिसले के त्यस्तो गर्ने, त्यस्तो अनफेयर नि त होइन।
ड्याङ्क आएर आएको त्यही थाहा पाएँ मैले। तिमी पनि खाउनु केही खाऊ, तिमी पनि खाऊ।
मलाई thank you thank you.
ल ल ल ल। को क्यान्टिनको को हुन्छ? को हुन्छ क्यान्टिनमा? त्यो बिरामी सुन्नु न, क्यान्टिनको को हुन्छ तपाईँहरू? को प्याकिङ बिरामीको त त्यो छ नि अहिले घाइते आएको बिरामीको प्याकिङको पैसा लिनु भएन नि तपाईँहरूले, प्याकिङको धरी पैसा लिनुभयो अरे क्यान्टिनबाट। त्यस्तो त गर्न मिल्दैन नि। देश रोइरहेको बेलामा तपाईँले प्याकिङको धरी पैसा लिने क्यान्टिनमा, त्यो भनेर कम्प्लेन आएको छ मलाई त्यहाँ। अहिले त्यो भाइहरूले लिनु भएन नि त्यसरी, तपाईँहरूले पैसा लागेको लिनुहोस्, तर त्यो प्याकिङको पैसा छुट्टै नलिनुहोस् है। कुन हाम्रो अस्ति गोली लागेको तपाईँहरू हो? उहाँ हो, उहाँ हो। ए नमस्ते बहिनी, विचार एकछिन एकछिन ननिकालिदिनु न ल। केही सहयोग पर्छ हजुरलाई? केही सहयोग छ चाहिन्छ हजुरलाई? सहयोग केही चाहिन्छ? सहयोग चाहिन्छ हो र? हो र? ओहो, के अरे हो र? ओहो, सिस्टर हेरिदिनु न, ठिक हुन्छ कि हुँदैन हजुरले हेरिदिनु न। ए हजुरको नाम चाहिँ के हो? यो ठिक हुन्छ? यो ठुलो हुन्छ? लाउनु त यो। कोही छैन तपाईँको? ए ल यो हेर्नु त, खै त स्याउ ल्याउ त, स्याउ खै त। ल स्याउ पनि हजुर ल राखिदिनु स्याउ। अनि अब उहाँलाई चाहिँ अलिक पैसा पनि निड छ जस्तो लाग्यो मलाई हो। पैसा चप्पल चप्पल छैन। अनि के केजी लिएर राखिदिनु, एउटा केजी दिनु, यो पुरै दिनु लाउनु। यो हजुरले म्यानेज गरेर चाहिँ खानु है हजुरलाई। अनि अरू कति यति मात्रै हजुरलाई केही चप्पल किन्नु है, चप्पल किन्नु भन्नुभयो, मैले चप्पल ल्याइनँ, सरी। अनि उहाँको लागि केही पुगेन, उहाँको लागि अब यो पुगेन ल, सरी ल।
ए हुन्छ हुन्छ, के हो हस् हस्,
मैले बिहानैदेखिबाट गर्दै हिँडेको थिएँ, फेरि मलाई कल गर्नु नि त्यस्तो पुगेन भने। चप्पल यो पट्टु किन्नलाई त पुग्छ हजुरलाई है।
ए पुग्छ पुग्छ।
अरू उहाँको पनि कोही छैन कि बिचरा, गाउँबाट अब आउनलाई पैसा पनि छैन रे।
गाउँतिर छ अनि कोही त्यो अनि यहाँ चाहिँ त्यही भएर अनि अब
अनि मेरो नम्बर छोडेर राख्छु, I will be tomorrow है।
पैसा तिर्नु पऱ्यो भने गाह्रो भयो कि यहाँबाट निस्किनलाई त्यो भएर।
गाह्रो हुन्छ, त्यही त।
हाम्रो। ओहो, के नाम भाइ तिम्रो? विक्रम? विकम। ओहो, अनि उसको त ठुलै अपरेसन भएछ त यहाँ त है। ए, तर तपाईँको योगदानले गर्दा आज चाहिँ देशले चाहिँ मुहार फेरिएको छ भाइ। अब तपाईँहरूको नेतृत्वमा यो देश अगाडि चल्छ, जेन्जीको नेतृत्वमा देश अगाडि चल्छ है। पुरानो नेताहरू बाई बाई, जेन्जी I I है छ है भाइ है त। ल, कस्तो गीतै पो भयो त। हामी चाहिँ एमआरआरको भाइहरूले चाहिँ यसरी खाना बाँड्नुहुन्छ यहाँ चाहिँ सडकमा जति पनि घाइते हुनुभएको छ हाम्रो जेएनजी जो नयाँ युवा पुस्ताको भाइहरू घाइते हुनुभएको छ, उहाँहरूलाई चाहिँ गोलीलाई। भाइ तपाईँको नाम भनिदिनु त? कृष्ण। अनि तपाईँको कपडा छैन फेरि कपडा? भोलि कपडा म ल्याइदिन्छु है, कपडाहरू ल्याइदिन्छु। आज चाहिँ यो खाना उहाँले चाहिँ आज हजुरहरूलाई चाहिँ यसरी चाहिँ खाना अनि खाना चाहिँ यसरी उपलब्ध गराइदिनु हजुर गरिरहनु भएको छ। अनि हाम्रो फाउन्डेसनको भाइ पनि छ है। हाम्रो चाहिँ खर्च छैन आज होइन, आज चाहिँ हामी पानी चाहिँ उपलब्ध गराउँछौँ तपाईँहरूलाई। अनि
यदि होइन सिभिल हस्पिटलमा कसैलाई रगत पानी त्यसपछि खानाहरूको गाह्रो छ भने हामीलाई भन्दाखेरि हामी जसरी भए पनि हामीलाई फन्ड चाहिँ
छ भने तिमीहरूलाई पनि फन्ड त चाहियो नि त, फन्ड चाहिँ आशिका दिदी अब दिदीबाट चाहिँ है
अहिलेसम्म चाहिँ हाम्रो ग्रुपले नै यहाँ सहयोग गर्नुभएको छ। ग्रुपको ब्रदरहरूले चाहिँ एउटा मेसेज छोडेको भरमा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको छ, पुगिरहेको छ है।
गरिरहनु भएको छ। ल ठिक ठिक, अब मेरो सहयोग पनि रहन्छ दिदीको पनि है। ल ल ल ल, यतापट्टि हुन्छ। अनि अर्को घाइते पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि गएर ए उठ्नै नमिल्ने उहाँको नि, उहाँलाई नि कपडा नि खाइरहेको महानगरले दिएको भात हो। ए नमस्ते। ल ल, भाइलाई के लाग्यो?
हजुर,
ढुङ्गा लाग्यो कि गोली लाग्यो? गोली लाग्यो। ल, तिम्रो कारणले गर्दा आज देश परिवर्तन भएको छ भाइ। I am proud of you है। ल, thank you so much. तपाईँको लागि। अनि कपडा चेन्ज गर्ने कपडा छैन अहिले?
नाइ, ठिक छ, यो भर्खर अपरेसन गरेर आएको त्यही भएर।
ए ए ए अनि कपडा छ तपाईँसँग?
मसँग छ।
छ, पुग्दो छ। ल ठिक ठिक ठिक। चाहिन्छ दिदीको के हेल्प चाहिन्छ भने भन्नु।
होइन, भयो भने त हजुरलाई भनिहाल्छु अहिलेसम्म।
ए ल ल ठिक छ, म आइरहेको हुन्छु है।
हजुर
अनि त्यस्तो केही चप्पलहरू अथवा चाहिँ के if you need any help, अनि उहाँ भाइहरू पनि हुन्छ र एमआरआरको भाइहरू हुन्छ र आशिका दिदी पनि हुन्छ है त।
हजुर, ए हजुर,
ल ल हस् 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 ल है, हस् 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 ल ल, यता नि हुन्छ।
ठिक छ, हस्, thank you दिदी, आइदिनु भयो, खुसी लाग्यो दिदी। हस्, thank you so much.
ल यसरी ल। ए बहिनी ठिक ठिक। ल, उहाँ पनि हाम्रै हो?
हजुर, आज।
ए आज लिएर आएको?
हजुर हजुर, गोली लागेको छ दुई ठाउँमा, तिन ठाउँ लागेको रहेछ।
भाइलाई चाहिँ के लागेको? दुई ठाउँमा गोली लागेको छ, तिन ठाउँमा। ए बेहोसै हुनुहुन्छ?
होइन, सुत्नु भएको हो।
सुत्नु भएको। अनि खानेकुराहरू, अनि कपडा चेन्ज गर्ने कपडाहरू छ कि छैन?
हजुर, आज खाना लिएर आएको, चेन्ज गर्नु कपडा लिन जानु भएको छ।
ए छैन भने म भोलि बिहान लिएर आइदिन्छु है।
आन्टीको लागि पनि खाना चाहियो नि, के खाना भइसक्यो?
अनि ए
मेरो लागि छ।
ए तपाईँ बस्नुहुन्छ?
ल ल है, ल ल ल खाना, ल खाना भाइहरूले दिनुहुन्छ है, पानी ल है, ल मजाले ल ल।
आन्टी हुनुहुन्छ? ए
अर्को को भाइ, अर्को को हुन्छ? ए भाइ ले, हाम्रो भाइ हो। ल ए नमस्ते भाइ। ए अहिले के भयो भाइलाई चाहिँ? उसको नि गोली लागेको? ओहो हातै भाँचेछ। ओहो तपाईँको योगदान चाहिँ छ नि है, देश परिवर्तन भएको छ भाइ। और तपाईँहरूको हातमा यो देश आउँदैछ है भाइ। अनि त्यसपछि गएर नाम भनिदिनु त हजुरको, तपाईँले हजुर वीर नेपालीको छोरो तपाईँ भन्नु त, अनुज महरा भाइ। ल ल खानेकुरा राखिदिनु भयो हजुरले। ल ठिक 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 ठिक। ल ल। अनि फेर्ने कपडा छ कि छैन तपाईँको? फेर्ने कपडा, चेन्ज गर्ने कपडा छैन? ल्याइदिने हुन्छ। ल ठिक ठिक ठिक। ल ल। ओ हाम्रो भाइरल भाइ। अनि कपडा त तिमीलाई अनि पर्दैन भन्यो, त्यही लगाइरहेको थियो, च्यात्या छ हेर, यो फाल्देऊ अब, यो फुल कालेर फाल त। हजुर निशानी हुन्छ, हो त्यो निशानी हुन्छ। तिमीलाई यो ठिक हुन्छ कान्छा? ठिक हुन्छ, यो ठिक हुन्छ है।
सकेको छैन।
अनुहार पनि छैन होला नि बिचरा।
एउटा चाहिँ यो प्रिन्टले सजिलो हुन्छ नि त उसलाई चाहिँ।
यो कट्टु है।
पनि यो झोलामा प्याक गरेर बिस्तारै राख्न सक्छ होइन।
ल ल
फेराइदिनलाई चाहिँ गर्नुपर्छ।
आफै गर ल। अर्को नि दिउ कट्टु, कट्टु होइन एउटा टी सर्ट दिन्छु।
अब एउटा अर्कोतिर पनि
सबैजनाले तिम्रो केयर गर्नु भनेर पठाउनु भयो। ल दुईवटा टी सर्ट हजुरलाई है। ल हस् हस्। यहाँ कस्तो हालतले आएको सबै, कर्फ्यू लागेर कस्तो छ? ए ल ल ल। हिजो के पर्छ भनेर सोधेको, केही पर्दैन र एउटा फोटो खिच्छु दिदी भनेर ऊ भाइरल भयो यतिकै है त। ल ल भाइ ल ल। हिजो पनि आन्दोलन भएर कहाँ?
हिजो भयो नि संसद भवन अगाडि
ए गोली लाग्यो तिमीलाई?
गोली होइन, त्यो फलामको
फलामको रडले लागेको। अब चेन्ज गर्ने, उनी चेन्ज गर्ने कपडा छैन रहेछ। ल कपडा ल्याएपछि दिदीले ल यो चाहिँ उ गर्ने कम्फर्टेबल लाउनु ल।
ठिक छ, म
यो ब्लड लागेको छ, यसमा ब्लड लागेको छ, चेन्ज गर्नु। अनि टी सर्ट कत्रो छ ज्यान, ठुलो छ?
छ मसँग छ
छ एउटा फेरफार हुन्छ नि त।
अनि लगाइदिनु पर्दैन आफैले, अब बिचरा अब यत्रो ठिक हुन्छ। ल एउटा राख्नु ल। अरू भाइ पानी त रहेछ टन्न, पुग्छ पानी खानलाई? छ छ पानी टन्न रहेछ। ल कपडा रहेन त, कपडा चाहिँ चेन्ज गर्नु ल। ल अरू खोइ तपाईँलाई कुर्ने मान्छे खोइ? तिम्रो नाम के भन त? घर कहाँ? जनकपुर। अस्ति म गएको थिएँ त जनकपुर, थिएन? ए आमा हात भाँचेन हेर मुस्कान, विजयको मुस्कान हो यो, मान्छे हात भाँचेर लडिरहेको छ हेर त। ल आमा आमा, यो जित कसको? युवाको हो। ल ल अनि यता कपडा नपुगे कतालाई उहाँ? ए उहाँलाई पर्दैन भने भाइ, तपाईँलाई कपडा सक्दैन?
यस्तो भयो कपडा हिजो पर्दैन भनेको यो पसिना पसिना छ कि अनि यसो भइदियो भए हुन्थ्यो भनेर लगेर जानु पनि नपाउने,
ए बिचरा, ल ल ल ल एउटा पसिना अब दुइटा हालिदिउँ त, दुइटा हालिदिउँ, दुइटा हालिदिउँ ल, दुइटा।
चेन्ज गर्नै नमिल्ने जस्तो भयो कि। हुन्छ
यो उसलाई चेन्ज गर्नलाई कसैले हेल्प गरिदिनु ल। तपाईँको ज्यान कत्रो छ भाइ? ज्यान एकदम लार्ज लौ न, एकदम 3XL भनेपछि त अब हेर त
सबै गोली लाग्यो।
यो हुन्छ भाइ।
हुन्छ हुन्छ,
ल ल चेन्ज गर्नु ल।
हस् हस्, धन्यवाद दिदी।
ल बिचरा, ओ तिमी कुर्न बस्या हो, उहाँलाई यसो चेन्ज गराइदिनु ल, बिचरा गाह्रो भएछ नि।
हजुर म
तपाईँको खुट्टामा गोली लाग्यो है, त्यही त।
यहाँ हो।
ल ल ल रोटी दिनु अनि पानी पनि दिनु एउटा। पानी रहेन त भाइलाई, दुई बोतल दिनु पानी। तपाईँलाई पनि चाहियो नि बिचरा, अनि तपाईँ चाहिँ कहाँ जानेहरू खानालाई है बिचरा। उहाँलाई पनि दिनु बिचरा। ल ल बिचरा कपडा पनि दिदिउँ एक जोर कपडा। होला होइन नि त्यो त। अब म दिदी आउ कस्तो बाहिर कर्फ्यू लाएर कहीँ सेनाले कोही निस्किन देखाइन, दिदी कुन हालतले आएको यहाँ। ल है एउटा यो, अनि टी सर्ट, एउटा टी सर्ट, यो टी सर्ट हेर्नु त एकपल्ट ठिक हुन्छ हुँदैन, ट्राई गर्नु त भाइलाई। भाइ नाम के हो? हिजो बोलेको थिएनौ?
मेरो साउन
ए साउन दाइ, हिजो म आएको थिएँ, सुतिरहेको थिएँ उहाँ त हजुर है। ल टी सर्ट हुन्छ हुँदैन हेर्नु त एकपल्ट, हुन्छ?
हातमा लागेको टाउको उठाउनुहुन्छ भने
ल ल ल ल ए बिस्तारै बिस्तारै बिस्तारै, स्लोली स्लोली बाबु। ल ल ए ए खुट्टामा पनि लागेको?
हातमा लागेको
ए हिजो सुतिरहनु भएको थियो कि, अनि त्यो मैले डिस्टर्ब गर्नै चाहिनँ। अनि कपडा चाहिँ चेन्ज गर्नु होला, because धेरै फोहोर भयो भने पनि फेरि अर्को खटिरा निस्किन्छ नि, घाउ खटिरा है। ल ल ल ल
अनि अस्तिको लड्नु पऱ्यो होइन? पहिल्यै। कहाँ हाम्रो घर चाहिँ कहाँ?
अनि भित्र
पाँच।
यो ठिक हुन्छ त भाइ हेर्नु त।
हुन्छ हुन्छ, अहिलेलाई
ल बिचरा छैन।
लगाउनु। अहिले बरु अहिले बाहिर त्यो अलि के अरे त्यस्तै लिएर
अन्डरप्यान्ट पनि छैन जस्तो छ भाइको।
अन्डरवेयरहरू लिएर आइदिनु ल।
अन्डरप्यान्टहरू ल्याइदिनु। अब आउनलाई पनि उसलाई गाह्रो छ।
चाहिँ
कतिवटा लाग्यो गोली लाग्यो कि ऊ लागेको?
एउटा गोली लागेर गएको हो, अनि छर्रा चाहिँ भित्र दुईटा थियो, दुईटा चाहिँ हिजो निकाल्यो।
छर्रा लागेको?
गोली नै लाग्यो, गोली चाहिँ मासु मात्रै छेडेर गयो, अनि तपाईँको छर्रा चाहिँ भित्र गएर बस्यो कि।
ए ताकी ताकी हाने रहेछ नि त प्रहरीले त है। त्यही त। ल भाइ ल। अनि तपाईँ नमस्ते, कस्तो छ?
चक्रपथमा
चक्रपथमै केही सहयोगहरू के पर्छ अहिले?
अहिले छैन त्यस्तो।
के पानीहरू, वाटरहरू अनि जुस, स्याउहरू राखिदिनु।
पानी त भाइले लिइरहेको छ।
उ त्यहाँ राखिदियो त बहिनी, राखिदिनु। तर अहिले फेरि लगेर त्यो बाहिरै लगेर राखिदिनु है। उहाँहरूको एक एउटा भाग राखिदिनु न उहाँहरूलाई, एक एउटा राखिदिनु। अनि त्यसपछि गएर पछि उहाँहरूले आफैले म्यानेज गर्नुहुन्छ कि। ल अनि त्यसपछि गएर कपडा फेर्ने कपडा छ? छ छैन? नयाँ कपडा ल्याएको छु कि मैले। तिमी कत्रो छौ? ठुलो छौ? यत्रो हुन्छ? तिमीले पर्दैन भने तिमीलाई पनि राखिदिएँ है मैले। यस्तो पिङ पिङ रहेछ फेरि है, झ्याउ पो हुन्छ यस्तो त।
मलाई एक्सेल हुन्छ होला नि।
लाइक राम्रो छ। उहाँ भाइलाई पनि एउटा है, एउटा राखिदिएको छु कान्छा।
त्यो राख्नु पानी चाहिँ अब उतै लगेर छोडिदिउँ है।
पानी उतै लगेर छोडिदिन्छु ल। अनि हुन्छ अलिअलि खानालाई।
छैन,
त्यो राख्छु मैले अलिअलि।
के के खान मन लाग्ने? भाइ कस्तो छ तपाईँलाई? फेर्ने कपडा छ कि छैन? कपडा छैन? कपडा ल्याएको दिदीले। बहिनी स्याउ लिएर आऊ, स्याउ लिएर आऊ त। कत्रो अलि ठुलो हुन्छ, मोटो हुन्छ हजुर? यतो ठिक हुन्छ? ठिक। यो सानो हुन्छ जस्तो छ यो। दुईटा टी सर्ट पनि छैन होला है तपाईँसँग? ब्लड लाग्छ? ल यो ठिक हुन्छ कि यो सानो हुन्छ जस्तो छ है? त्यही त ठुलो रहेछ भाइ। यो खोली हेर त भाइ कति साइजको यो। यो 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 चाहिँ ठिक हुन्छ। यो पनि सानो हुन्छ भाइलाई। ओहो हुन्छ? ल हेरौँ त। ए यो ठुलो ठुलो ठिक हुन्छ। यो दुईटा कति, दुईटा टी सर्ट दुईटा कट्टु है त, चारवटा। अरू केही सहयोग चाहिन्छ? खाना यताउति? अनि यसो केही खानु पानी सानी पानी राखिदियो एकाएर। अनि स्याउ 2 केजी स्याउ खै त? ए यहाँ छ, ठिक। यहाँ कति छ यसो तपाईँलाई के गर्नुहुन्छ है?
लगाउन मिल्दैन एक महिना।
एक महिना मिल्दैन? के दिउँ, के सहयोग पर्छ दिदीले के सहयोग गर्नुपर्छ भन त? केही रकमहरू केही राखिदिउँ हुन्छ? पैसा फेरि मैले ल्याइनँ, एकैछिन 10,000 ल्याएछु मैले तपाईँलाई है यो। अनि यो तपाईँको कपडाहरू तपाईँले चाहिँदैन भन्नुभयो होइन, पछि तपाईँलाई चाहिन्छ अरे क्या कपडाहरू?
पछि त चाहिन्छ अहिले।
पछि चाहिन्छ। मैले त्यहाँ स्टेसनमा नर्सलाई चाहिँ मैले छोडिदिएको छु कपडा है, 2 जोड। ल तपाईँलाई राख्नु, लाउनु राख्नु। 10,000 छ है। के तपाईँलाई चाहिन्छ?
बाइकको हातमा दिँदा हुँदैन? बाइकको हातमा दिँदा हुँदैन?
अब यहाँ तपाईँको विचार त के गर्नुहुन्छ? त्यहाँ स्याउ त्यहाँ छ, पानी के आवश्यक पर्छ मलाई कल गरेर फेरि फोन गरेर मलाई बोलाउनु ल। कुन हाम्रो अस्ति गोली लागेको तपाईँहरू हो? उहाँ हो? उहाँ हो? ए नमस्ते बहिनी, विचार एकछिन एकछिन ननिकालिदिनु न ल। केही सहयोग पर्छ हजुरलाई? केही सहयोग छ चाहिन्छ हजुरलाई? सहयोग केही चाहिन्छ? सहयोग चाहिन्छ हो र? हो र? ओहो के अरे हो र? ओहो सिस्टर हेरिदिनु न, ठिक हुन्छ कि हुँदैन हजुरले हेरिदिनु न। ए हजुरको नाम चाहिँ के हो? यो ठिक हुन्छ? यो ठुलो हुन्छ? लाउनु त यो। कोही छैन तपाईँको? ए ल यो हेर्नु त, खै त स्याउ ल्याउ त, स्याउ खै त? ल स्याउ पनि हजुरलाई राखिदिनु स्याउ। अनि अब उहाँलाई त अलिक पैसा पनि निड छ जस्तो लाग्यो मलाई हो। पैसा चप्पल छैन। अनि के केजी ल्याएर राखिदिनु, एउटा केजी दिनु, यो पुरै दिनु लाउनु। यो हजुरले म्यानेज गरेर खानु है हजुरलाई। अनि अरू कति यति मात्रै हजुरलाई केही चप्पल किन्नु है, चप्पल किन्नु भन्नुभयो, मैले चप्पल ल्याइनँ, सरी। अनि उहाँको लागि फेरि पुगेन, उहाँको लागि अब यो पुगेन ल, सरी ल।
ए हुन्छ हुन्छ, के हस् हस्,
मैले बिहानैदेखिबाट गर्दै हिँडेको थिएँ, फेरि मलाई कल गर्नु नि त्यस्तो पुगेन भने। चप्पल यो कट्टु किन्नलाई त पुग्छ हजुरलाई है।
पुग्छ पुग्छ।
अरू उहाँको पनि कोही छैन अरे के बिचरा, गाउँबाट अब आउनलाई पैसा पनि छैन अरे।
गाउँतिर त अनि कोही त्यो अनि यहाँ चाहिँ त्यही भएर अनि अब
अनि मेरो नम्बर छोडेर राख्छु, I will be tomorrow है।
पैसा तिर्नु पऱ्यो भने गाह्रो भयो कि यहाँबाट निस्किनलाई त्यही भएर।
गाह्रो हुन्छ, त्यही त। छैन भने के हो? ए भाइ नमस्ते, बत्ती बाल्नु त कति अँध्यारो। ए कान्छा कहाँ गोली लाग्यो तिमीलाई? ओहो अनि के चामल सामल केही छैन खानेकुरा?
चामलहरू छ, अलिकति छ।
कति 2-3 केजी?
दाइले ल्याइदिनु भयो,
कति केजी ल्याइदिनु भयो?
5 केजी ल्याइदिनु भयो।
5 केजी ल्याइदिनु भएको? आमाले रुँदै कल गर्नुभएको थियो मलाई। अनि ल यहाँ आऊ त, यो चामल लिन आऊ त कान्छी, ऊ ल्याइदेऊ त, यो चामल निकाल्नु त यहाँबाट, आउनु त, उचाल्नु त, कोही छैन फेरि यहाँ उचाल्ने मान्छे। ल बहिनी भाइ आऊ त। ए एकदम गह्रौँको छ, कति केजी हो यो? ल निकाल्ने आउनु त। यो पुग्छ होला सायद तपाईँहरूलाई 1 महिना 2 महिना जति पुग्छ। को कोले खाने हो?
दुईजना मात्रै हो? ए, तपाईँ को हो?
म उहाँको श्रीमती हो।
श्रीमती?
हजुर।
ए, बिहा गरिसक्यो? कति वर्ष भयो?
20 वर्ष।
20 वर्ष भयो। श्रीमती भगाएर काठमाडौँ आएको?
होइन, दाइहरू यहीँ हुनुहुन्छ।
ए, देशको लागि लडेछौ। अनि कहिले त्यो यस्तो घटना भएको चाहिँ? घटना भयो?
त्यही यो के अरे कालीमाटीको आन्दोलन भएको थियो नि, हो त्यतिखेरै हो।
ए, अनि सरकारले केही यताउति केही आएन, सहयोगहरू केही आएन? अनि दिदीले चाहिँ सहयोग गर्छ भनेर कहाँबाट थाहा पाएको त?
मम्मीले भन्नुभएको थियो।
मम्मीले भन्नुभएको थियो। ए, बिचरा दुईजना बस्दो रहेछ। अनि ग्यास राख्ने ठाउँ चुलो नै छैन त? के अरे त्यो खोइ त त्यो ऊहरू छैन?
छैन, हामी भर्खरै आएको, त्यही भएर।
ए, यहाँ अब चामल दुई गु राखिदिएको छ, यहाँ तेलहरू छ है।
दसैँको लागि आएको।
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10, ल 10,000 छ होइन यसमा। अनि अब फेरि यस्तो अवस्था रहेछ। मैले चाहिँ अब हुन त यता पनि खर्च भइसकेको छ पैसा। अब 1 2 3 4 5 6 7, ल 7,000 तपाईँ राख्नु है। बिचरा तपाईँ पनि केही रहेनछ है। यहाँ ऊ अब केही किन्नु, एउटा दुइटा टेबल किन्नु पैसा पुग्छ, टेबल किन्नलाई पैसा पुग्छ। अनि खानालाई अब यो कति महिनालाई पुग्छ तपाईँहरूलाई? पुग्छ?
हजुर।
फेरि पनि कल गर्नु, मलाई कल गर्नु है। यो बाहिरबाट सबैले पठाइदिनु भएको सहयोग हो, मैले देखाउनु पर्ने हुन्छ है प्रुफ चाहिँ। अनि पछि त्यस्तो केही पऱ्यो भने अब कति लाग्छ यो बिसो हुन थाहा छ कि?
7 दिनमा
अब पर्सि जानु भन्नुभएको छ।
7 दिनलाई हुन्छ। ल, आज तपाईँको कारणले गर्दा देशमा परिवर्तन आएको छ। ल, तपाईँहरूलाई नयाँ जीवनको शुभकामना छ। श्रीमान श्रीमती हुनुहुँदैछ है। ल है त भाइ, है त। ल, मलाई मम्मीले कल गर्नुभएको थियो कि हजुरको मम्मीले। अनि ल ल ल ल ल ल यहाँ राखिदिनु त। चामल 2 बोरा भयो ल। चामल त्यहाँ राख्नु चामल। ए, दुइटा सानो सानो बच्चा रहेछ। कहाँ लाग्यो गोली भन्दा नाम यो अलिक छोप्नु भयो भाइ, छोप्नु।
यता मेरो आकाश
कतिवटा लाग्यो गोली?
यता लागेको छ, दुईवटा लागेको, एउटा सानो ठुलो रहेछ बुलेट, एउटा छर्रा लागेको। यता लाग्यो, यहाँ चिरेर निकालिएको छ।
ए,
अब सोमबार बोलाएको छ।
कति वर्ष भयो तिम्रो एज?
मैले 29
29 लाग्यो। ए ए ए अनि यहाँ के काम गर्नुहुन्छ?
29 पुग्यो। अब पठाउ गर्ने पढ्ने, आफू पनि बच्चा पनि पढाउने, आफू पनि पढ्ने।
पठाउ गर्नुहुन्थ्यो? ए बिचरा। ए, आफू नि पढ्नुहुन्छ? ए बिचरा। त्यही त, अब सहयोग अलिअलि आएको छ होइन।
अनि
मैले सहयोग सबैले पाएको सहयोग त तपाईँले पाउनु पऱ्यो नि त। पानी एकछिन खान्छु बहिनी म।
के
अनि यहाँ मैले तपाईँलाई 2 बोरा चामल अनि अरू खानेकुरा यो के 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 छ त्यहाँ ल्याइदिएको छु। अनि कपडाहरू छ? फेरि कपडाहरू छ छैन? छ छ कान्छा। अनि चाहिँ ए नमस्ते। ए को को ऊ र ऊ हो, एउटा छोरा एउटा छोरी। ए भगवान्ले चाहिँ दुइटा ऊ दिनुभएको रहेछ। आज तपाईँहरूको कारणले गर्दा देश परिवर्तन भएको छ भाइ है। के समस्याहरू के छ भन्नु त? मेन समस्या के छ अहिले?
चाहिँ उता चाहिँ हामीलाई एकैचोटि चाहिँ त्यहाँ उ गरेर चाहिँ
यो कोठा यो भाडातिरै बसिरहनु भएको हो? ए ए ए उहाँ घरबेटी हो?
घरपेटी
ए घरबेटी थियो। ल अलिकति भाडा 1-2 महिनालाई चाहिँ होइन, कर्फ्यूसम्म चाहिँ हजुरले मिलाइदिनु पऱ्यो है। ए अनि यहाँ मैले यहाँ 30 छ, 30,000 छ। ल 30,000 चाहिँ छ है। यो चाहिँ अब यो विदेशबाट सबैजनासँग चाहिँ मैले चाहिँ बटुलेको पैसा हो तपाईँ जेन्जीको भाइहरूलाई भनेर। तपाईँ जेन्जीभन्दा अलिकति जेठो त हुँदैछ, तैपनि अब it's okay होइन। अब जे यसो दुःख परेको बेला एउटा पठाउ गरेर केही गर्ने मान्छे यसो लालाबाला दुईजना हुनुहुन्छ होइन। अनि पठाउको बाइक चाहिँ तपाईँको आफ्नै हो?
बाइक त थियो, साथीहरू लिएर राख्दै रहेछ।
ए ए ए ए बाइक चाहिँ केही भएर रहेछ?
बाइक चाहिँ के भएको रहेछ, बाइक चाहिँ लिएर आएको हिजो।
ए अनि कतिको पीडा, कति दुखिरहेछ?
पीडा त अब औषधि खाइरहेको छु। अब सोमबार फेरि बोलाएको छ।
ए हजुर हजुर।
तर एउटा के छ त्यहाँ भन्दाखेरि चाहिँ ट्रमा सबै आउने रहेछ क्या यस्तो।
ए अँ हो।
तर चाहिँ हामीलाई चाहिँ उता रिफर गरिदियो
ए
एकजना भाइ
कि
ए
बिलमै हुनुहुन्छ के उहाँको
नेसनल नयाँ बिल्डिङ बनाएको छ नि अहिले, त्यसमा चाहिँ अरू पनि छन्, तर त्यहाँ कोही नआउने रहेछ कि।
हजुर हजुर। ए ए ए
अनि हाम्रो औषधिको पैसा पनि हामीले तिरेको आफैले।
ए दिन पनि
ए आफैले तिर्नु भएको? ए त्यस्तो त हुन पनि।
एउटा भाइले 20,000 पनि तिरेको छ
ए हो र? ए ए
बिलमा छन्,
अपरेसन गर्दाखेरि।
ए त्यही त, म फेरि पनि आउँछु भाइ होइन।
तिनजना छन् भाइ।
मैले अरू पनि हेर्नुपर्ने हुन्छ, अरू अरू भाइ बहिनीहरूलाई।
त्यहाँ पनि त्यहाँ बुझ्नु होला भनेको त्यो भाइहरूलाई चाहिँ।
हजुर हुन्छ, ल ल है त भाइ, म जान्छु अहिले है त। ल फेरि पनि म बुझ्न आउँछु हजुरको है।
ल ल हुन्छ।
हस् ल, हस् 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 ल ल ल ल ल। भाइको रुममा आउँदैछौँ अहिले राइट now in Chabel. अनि एउटा भाइ घाइते भाइ हुनुहुन्छ भनेर मैले थाहा पाएर। भाइ नमस्ते वान्स अगेन। ए अनि कस्तो छ तपाईँलाई? तपाईँको शुभ नाम भनिदिनु त।
आशिष कार्की।
आशिष कार्की। मलाई भेट्नु भएको थियो अस्ति, देख्नु भएको थियो, त्यही त अनुहार देखा देखा लाग्यो।
हजुर, देखेको थिएँ हजुर।
तपाईँको चाहिँ त्यो गोलीले वारपार भयो कि गोलीले छेड्यो टाउकोमा?
गोली लागेर अलि यस्तो निहुरेको बेला लागेर माथि।
यता राखिदिनु, उता राखिदिनु। अनि यो कपडाहरू ल्याइदिएको छु मैले, कपडाहरू फेर्ने कपडाहरू योहरू छ तपाईँलाई यहाँ। अनि यो उयोहरू छ, पानीहरू छ। अनि अब के के छ त तपाईँले अब अवस्था कस्तो छ त हजुरको अहिले?
ठिकै छ, अलिअलि भित्र भित्र दुखी दुखी जस्तो हुन्छ, कटक कटक हुन्छ।
दुखिरहेछ, पेन भइरहेछ, पेन किलर दिइरहेछ डक्टरले?
सबै दबाईहरू त राखेको छ।
ए ए ए अनि के अनि तपाईँलाई कुन हस्पिटलमा तपाईँको त्यो यो पट्टी बाँधेको?
यो सुरुमा सिभिल गएँ, त्यहाँनिर कस्तो गोली हान्न हान्न जस्तो भयो, त्यहाँबाट निस्किएर बल्ल बल्ल त्यहाँ दीर्घायु आएर अनि मैले यो टाँका लगाएको चाहिँ मेडिकलमा बल्ल बल्ल फार्मेसीतिर सकेन, नसा गएको छ भन, नसा डेट भएको छ हामी अनि त्यहाँनिर चाहिँ डेड नसा निकालेर फ्यालेर अनि टाँका लाउनु लाग्यो।
हजुर, मेडिकेयरमा? ए ए ए ए ए ए ए ए
अनि अहिले चाहिँ फेरि एकचोटि यो भित्र कस्तो दुखा दुखा जस्तो फिल भयो।
हजुर हजुर।
अनि मैले सिटी स्क्यानको लागि म कुण्डलिनी भन्ने माथि गएर सिटी स्क्यान गर्छ।
ए गर्नुभएको?
हजुर, रिपोर्ट भोलि आउँछ, त्यही अनुसार।
ए अवस्था अहिले जे होस् राम्रो छ पहिलाको भन्दा, भित्र चाहिँ दुखिरहेछ।
अहिले ठिकै छ, भित्र चाहिँ कस्तो भित्रभित्र।
त्यस्तो केही पर्यो भने है बहिनी, त्यस्तो केही पर्यो भने मलाई चाहिँ कल गर्नु। तपाईँ चाहिँ दिदी हुनुहुन्छ है, उहाँको बहिनी हुनुहुन्छ है।
म चाहिँ मेरो उसको बहिनी,
ए त्यस्तो केही पर्यो भने अनि उहाँले के पैसा सक्नु भयो के भन्दै हुनुहुन्छ भन्नु त त्यो कुरा?
उहाँको साथीहरूले नै ओभरअल गराएछ त्यहाँ रिपोर्टहरू सबै चाहिँ।
होइन होइन, कलेजमा राखेर
कलेजको साथीहरूले चाहिँ उसले एडमिसन त्यो फर्म भर्ने पैसाले चाहिँ गरिदिएको रहेछ।
त्यो भनिदिनु पर्यो नि त हजुर। किन भन्दाखेरि चाहिँ भोलि चाहिँ होइन अब विदेशबाट सहयोगहरू आइरहेको छ होइन, अनि त्यो त अनि तपाईँहरू जस्तो पीडित, सच्चा पीडितले पाउनु पर्यो के।
उसले अहिलेसम्म हामीलाई भन्दैन कि अब यति उति लाग्यो पनि उसको साथीहरूले नै इक्जामको फर्म भर्ने पैसाले गरिदिएको रहेछ।
इक्जाममा उसको इक्जाममा फर्म भन्ने पैसाले चाहिँ अनि उसको उपचार गरेको।
इक्जामको उसको उपचार गरिदिएको रहेछ साथीहरू पनि जे होस् त्यस्तो राम्रो भएर अहिलेसम्म हामीले भेट्न पायौँ उसलाई, त्यो भएर चाहिँ हो होइन।
अँ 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 हजुर हजुर।
होइन भने अहिलेसम्म हाम्रो भेट पनि हुन्थ्यो कि हुँदैन थियो। साथीहरू त्यस्तै भएर एडमिसन गर्ने पैसाले नै उसको उपचार सबै गरिदिएको रहेछ। आज मात्रै भेट भएको कि उसँग चाहिँ 3-4 दिन कोठा अहिले यही मात्रै हो
ए ए कोठा चाहिँ यो एउटा मात्रै हो? ए ए अनि यहाँ को सुत्ने?
अनि यहाँ चाहिँ म सुत्छु अहिले, ड्याडी र अङ्कल चाहिँ आउँदै हुनुहुन्छ घरबाट।
ए ए ए ए
अनि मलाई नै हिजो मात्रै थाहा भयो कि दिदी, 4-5 दिन भयो प्रोटेस्ट भएको त।
ए ए ए त्यही त। भाइ ल अब सबैजना तपाईँको कारणले गर्दा आज देश परिवर्तन भएको छ। तपाईँले मलाई एकदम भेट्नलाई चाहिँ रहर गर्नुभएको थियो भन्ने सुने मैले।
उसलाई जे होस् बोल्न पायौँ, दिदीसँग एकचोटि भेटेछु म भन्यो, उसले जे होस् दिदीलाई भेट्न पाएँ मात्र खुसी हो भन्यो।
सामानहरू केही भन्दा पनि उनले चाहिँ भेट्न खोज्यो ठुलो। अँ
अनि अस्ति पनि भेटाएको छ, म दिदीसँग भेट्न पाएँ खुसी हुन्थेँ, मलाई अरू केही होइन भन्छ।
अँ
अनि त्यही भएर पनि हामीले
1 2 3 4 5 6 7 8 15 छ, 15,000 छ। यो 15,000 चाहिँ अहिले राखिराख्नु भाइ है। यो चाहिँ म फेरि फेरि पनि आउनेछु। Because of तपाईँ जस्तो सच्चा पीडितले चाहिँ होइन, जसले चाहिँ तपाईँको योगदान छ यो देशमा है, अरूले होइन, अरूले पाउने होइन कि जो पीडित हो उहाँहरूले चाहिँ पाउने हो है। फेरि पनि म दिदी सहयोग लिएर आउँछु है। यो त्यस्तो नराम्रो केही नसोच्नु होला हजुरले होइन, because यो चाहिँ तपाईँकै नाममा आएको पैसा हो कि है। मैले सङ्कलन गरेको, दिदीले सङ्कलन गरेको, भाइ जेन्जीको भाइहरूलाई सङ्कलन गरेको पैसाबाट हजुरले चाहिँ पाउनु भएको। अझै पनि हजुरलाई मेरो सहयोग रहनेछ है। तपाईँले 40,000 सक्नु भएको हो, त्यो 40,000 पनि I will pay है।
हजुर।
ल पछि म आउँछु फेरि है त। हस् ल, हस् हस्।
दिदीसँग फोटो खिचौँ न अब।
ए ल हस् ल।
हुन्छ, ऊ पनि खिच्छ ल, त्यहीँ बस्नु, म खिचिदिन्छु।
तिमी नि खिच्ने फोटो? ए ल खिचिदेऊ त, ल खिच्ने रे ल। भाइको नाम चाहिँ के भन्नु नि त?
दयानन्द गिरी।
दयानन्द गिरी।
हजुर।
दाँत पनि त्यही दिन भाँच्या हो?
दाँत होइन, दाँत पहिले भएको थियो।
पहिले भाँच्या थियो। दयानन्द गिरी। घर कहाँ हजुरको?
जुम्ला।
जुम्ला। ए सिस्टर, खुट्टा चाहिँ खास के भएको?
उसको चाहिँ ट्रोकेन्ट्रिक फ्र्याक्चर हो।
हजुर
अनि यो अब यसलाई चाहिँ तन्काएर राखेको छ नि त, यो फ्र्याक्चरलाई स्केलेटल ट्र्याक्सनमा राखेको छ, 3 केजीको।
हजुर, हो हो। ए ए 3 केजीको छ। ए ए ए ए ए अनि यहाँ पनि गोली लाग्यो सिस्टर?
5 केजी
ए ए पुरै नखोल्नु, इन्फेक्सन हुन्छ।
गोली आज अपरेसन छ, आज अपरेसन।
ए आज अपरेसन छ। के मैले आर्थिक केही सहयोग गर्नुपर्छ भाइलाई? हजुर के छैन तपाईँसँग अहिले भन्नु त?
अहिले त्यो रड किन्नलाई 50,000 लाग्ने होला।
50,000 लाग्छ भने 50,000 त ल्याइनँ मैले।
उहाँहरूको त अहिले त ठिक छ सहयोग गर्ने त। अब यहाँ त अहिले
अहिले 50,000 चाहिँ 25,000 चाहिँ छ यहाँ। 25 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, ठ्याक्कै 25,000 छ होइन।
हाम्रोमा यहाँ 4जना बिरामी छ अहिले।
यसले रोकिन्न होला नि त अहिले यति पैसा तिरेपछि है।
अहिले त उहाँहरूको चाहिँ एउटा नम्बरबाट गरिरहेछ होइन, हस्पिटलले पनि गरिरहेछ।
ल यो राख्नु हजुरलाई होइन। अब 25,000 पुगेन हो तपाईँलाई, म फेरि एटिएम कार्डबाट ल्याएर हजुरलाई फेरि म उपलब्ध गराउँला है। त्यसको पुग्छ होला अहिलेलाई चाहिँ।
अहिले यो उ डिपोजिट गर्दै गर्नु, अपरेसन चाहिँ रोकिनु भएन हजुरको है। ल है, भोलि हुन्छ कि आज हुन्छ अपरेसन? आज हुन्छ। ए ल है त भाइ, ल हजुरको कारणले गर्दा आज देश परिवर्तन भयो। एकपल्ट हात छुौँ त हजुरको। ल है, हजुर एउटा देउता हो यो देशको है। ल हस्, धन्यवाद। हस् हस्। भाइ कान्छा नमस्ते, के भयो तिमीलाई भन त? कतिवटा गोली लाग्यो कि छर्रा लागेको?
लागेको।
अनि फोटो पर्दैन देखाउन, देखाउ के के कहाँ कहाँ लागेको? यहाँ लागेको हातमा? अनि यहाँ खुट्टामा खै देखाउ त, हेरौँ थोरै दुखिरहेछ, हेर्न मिल्छ?
मिल्दैन कपडै
कपडा लागेन, कपडा छैन है, कपडा ल्याइरहेछ दिदीले। ए अनि किन 2 दिन कहिले लागेको? अनि 2 दिन अघि किन मलाई सम्पर्क नगरे त? हजुर कपडा छैन भनेर मलाई हिजो कल गरेको थियो उसले। आऊ त भाइ यहाँ आऊ त, उसलाई ठिक हुने कपडाहरू यो जुसहरू राखिदिनु, उता राखिदिनु साइडमा। उसको खोइ त यो यस्तो खालको उतापट्टि लगाएर राखिदिउ। कपडा कस्तो ठिक हुन्छ तिमीलाई? उसले मलाई बेलुका मलाई कपडा छैन दिदी म ओम हस्पिटलमा छु भनेर कल गर्यो कि, अस्ति नै भन्नुपर्ने उसले मलाई। यो कुन यो ठिक हुन्छ तिमीलाई? हेर त, हेर त कान्छा, ठिक हुन्छ हुँदैन? यो कट्टु कति दुईटा राखिदिउँ, यो ठिक हुन्छ हेर त। मोबाइल नचलाऊ, यता एकछिन हेर त, यो ठिक हुन्छ हुँदैन हेर त। ल यो दुईटा हुन्छ कि सानो अलिक ठुलो हुन्छ?
ठुलो हुन्छ।
यो ठुलो हुन्छ है त। यो चाहिँ ठिक्क हुन्छ। ल ल दुईटा यो है। अनि टी सर्ट दुईटा ल, एउटा टी सर्ट त्यो भयो, एउटा टी सर्ट यो सेतो व्हाइट कलरको, यो ठिक हुन्छ तिम्रो हेर त कान्छा। ल दुईटा भयो। अनि बिस्कुट 2 प्याकेट बिस्कुट खानु राख्नु उसलाई भाइलाई। अनि पानी राख्नु, पानी ल पानी राख्नु ल है। ल अब अरू बिरामी कतिजना छन् यहाँ? ल
म मात्र
यो फोहोर यो डस्टबिनमा हाल कान्छा। यहाँ मात्रै हो? तिम्रो नाम के हो, कहाँ हो घर भन त?
मेरो रौतहट जिल्ला।
रौतहट जिल्ला हो घर? ए ल ल ठिक छ। यो कपडा अब भयो नि होइन, कपडा फेर्नु। अनि त्यसपछि गएर अरू के चाहिन्छ, अरू के निड छ?
अरू खोइ अस्ति
खानालाई पैसा सैसा छ कि छैन?
हिजो त छिटै डिस्चार्ज गर्ने भन्दै थियो। अनि
ल 3000 रुपियाँ राख, के के यसो चिया सिया केही खानुहुन्छ यहाँ है, राख है, पैसा राख ल, केही खानुहुन्छ ल।
कहाँ विश्वास गर्ने अरे जब तक निको नभए चाहिँ कहाँ हुन्छ भने निको भएर यहाँबाट जानु।
हजुर निको भएर मात्रै जाने, यतिकै त गर्नु हुँदैन, डिस्चार्ज गर्नु हुँदैन।
अस्ति अपरेसन गरेको रविन्द्र पासवान।
तिम्रो नाम के हो भन त कान्छा? रविन्द्र पासवान। मलाई हिजो उसले कल गरेको थियो होइन, म दिदी मेरो केही छैन, कपडाहरू पनि छैन, केही छैन भनेर। मलाई थाहा थिएन, म उता सिभिल हस्पिटलमा मात्रै गइरहेको थिएँ। अब यहाँ पनि त बिचरा यस्तो बिचली रहेछ नि त होइन, रहेछ। अनि मलाई थाहा भयो। Thank you so much भाइ, म जान्छु ल। खै हात ल्याउ त ल, तिम्रो कारणले गर्दा आज देश परि यहीँ हो कोठा। ल हेर, ए चामल निकाल त। भाइ को बोल्नु भएको हो? ए नमस्ते भाइ। ए के समस्या छ तिम्रो भाइ भन त, छिटो भनिहाल त। म एउटा भाइको कोठामै छु कि यहाँ किर्तिपुरमा एउटा भाइको कोठामा, अनि त्यसपछि गएर यहाँ सहयोग लिएर आइरहेको छु। तिम्रो समस्या के हो मलाई यहाँ मोबाइलमा वाट्सएपमा पठाउनु है, है त। ल ल ल ल हस् हस्। सुन त, नमस्ते, के नाम तिम्रो?
मेरो लोकराज उपाध्याय।
लोकराज उपाध्याय। कतिवटा लाग्यो गोली?
एउटा यहाँ लाग्यो, एउटा
नदेखाउनु कहाँ? ए ल ल ठिक ठिक, ल ठिक। अब त्यो भइसक्यो, अब भइसक्यो। अब यसको अनि के ड्रेसिङहरू गरिरहेछौ?
आज बोलाएको थियो ड्रेसिङको लागि।
आज बोला पैसा नभएर नगा के हो त्यस्तै भयो?
त्यस्तै भनौँ,
अरू के समस्या छ भन त? दिदी छु त।
फाइनेन्सियली हेल्प गर्नु हो। अब के भन्नु, यस्तै छ अहिले, घरबाट नि अब आउन सक्दैन अब पैसा,
घरबाट नि आएन?
मतलब घरबाट नि अहिले फाइनेन्सियली हेल्प गर्न सक्यो।
दिदी छ नि त। अनि त्यस्तो अब आँखाभरि आँसु बनाउनु चाहिँ पर्दैन है। अब त्यो देशको लागि लड्या मान्छे हो, अब त्यो कसैको स्वार्थ, व्यक्तिगत स्वार्थको लागि लड्या मान्छे होइन। यहाँ कति 2 बोरा चामल ल्याइदिएको छ, यहाँ खानेकुराहरू छ। म फेरि पनि आउँछु। अवस्था चाहिँ अलिकता उनी रहेछ तिम्रो यहाँ। यो भात पकाउने यहाँ तिमी चाहिँ को नि? ए कस्तो ह्यान्डसम भाइ रहेछ। ल सहयोग गर्ने भाइलाई। कान्छा ले त 50 25ले। उसलाई अलि अवस्था उनी रहेछ उसको चाहिँ। अनि पुग्छ भने अलि बढी नै ले त। अनि अरू के छ समस्या कान्छा तिम्रो भन्न त? अरू के छ?
ठिकै छ, रेस्ट गरिरहेको छु, ठिकै छ।
अनि के अरे यहाँ त अनि अलिकता ऊ पनि रहेछ। कहाँ पढ्छौ तिमी?
म दिदी कोरियनै पढेको।
कोरियन विदेश जान खोजिरहेको थियौ? ए, अनि घर कहाँ?
घर सुदूरपश्चिम कञ्चनपुर 2।
कञ्चनपुर हो तिम्रो घर?
हजुर।
अनि घरबाट कोही आएको छैन?
अनि भाइ छ, भाइलाई बोलाउनु हजुर।
ए, तिम्रो आफ्नै भाइ हो? ए ए, अनि ऊ चाहिँ गएन आन्दोलनमा अस्ति? ए गएन। धन्न ऊ दाइलाई चाहिँ अब केही भयो भने आफू जोगिनुपर्छ भनेर बचेको रहेछ ऊ चाहिँ, भगवान्ले बचाउनु भएको रहेछ। ए कान्छा छिटो गर न त, हामी अन्त पनि जानु छ, किन त्यो ढिलो गरेर तैँले? त्यो पैसा गर्न एक घन्टा लाग्छ त्यसलाई त। ल अँ, कति छ भन्नु त? 25 छ। 25 अलिक पुग्दैन कि भाइलाई? पुग्छ 25ले अहिले? अरूलाई नि गर्नु छ।
आवश्यक भयो
Are you sure 25 छ नि? त्यहाँ फेरि कम दिएर रहेछ भने फेरि त कारबाहीमा पर्छ क्या केटा। ल भने 25 छ यसमा होइन। अनि यसमा कति दिनलाई पुग्छ तिमीलाई?
पुग्छ होला हामीलाई त्यस्तै 15-20 दिन पुगिहाल्छ।
15-20 दिनलाई पुग्छ। त्यसपछि त you will be run होइन, तिमी त दौडिन सक्छौ। तर त्योभन्दा अगाडि if need any help है, you can call me WhatsApp है, दिदी आउँछ है।
2 महिना या।
ल ल ल ल ल ल ल ल जान्छु।
Okay, sure.
नमस्ते। ए यहीँ काम गर्ने भाइ हो?
होइन, रङ काम गर्नु अब त के गर्नु?
रङमा काम गर्ने होइन? बिस्तारै बिर्से भइहाल्छ नि, त्यस्तो भन्नु हुँदैन भाइ। ओहो, सुत्ने ठाउँ पनि छैन?
यहीँ हो हामी।
ल यो खोलिदिनु त राम्रोसँग, यो सामानहरू, त्यो सामानहरू लिएर आएको। ओहो भाइ नमस्ते भाइ। ए बच्चा नि छ तपाईँको? एकजना बच्चा खै त, कहाँ बच्चा लिएर आउनु त? स्कुल गएको छ? ए कहाँ गोली लागेको तपाईँलाई? त्यो चामल ल्याउनु सहयोग गरिदिनु त भाइ, जानु बाहिरबाट। ए अनि सुत्ने एउटा खाट पनि छैन? अँ, एउटा सुत्ने कुरा नि छ नि त भाइलाई त। ओहो, खुट्टा एक ठाउँमा मात्रै लागेको हो? वारपारै भयो कि गोली के छर्रा मात्रै लागेको हो?
परपरे तपाईँको नसा मेरो दिपक नेपाली दिदी।
अँ, तपाईँको नाम भनिदिनु त भाइ। दिपक नेपाली। यहाँ कल आइ गर्छ फेरि 2 मिनट फुर्सद हुन पुग्दैन मलाई फेरि। उठा त। अनि अहिले कस्तो छ हजुरलाई?
ठिक छ, नसा चाहिँ सबै छिनेको छ भन्नुहुन्छ डक्टरले।
नसा छिनिया छ भन्नुभएको छ?
सबै 40 दिनपछि एकचोटि देखाउन आउनु, अनि फेरि हेर्नुपर्छ, पछि फेरि इन्फेक्सन मेरो।
ए ए श्रीमती कहाँ हुनुहुन्छ त? ए तपाईँ हो श्रीमती? ए नमस्ते फेरि पनि। ए म त बहिनी होला भनेर सोचेको, सरी।
अनि अम्लाहरू चाहिँ चलेको छ त्यसरी
ए ए ए ए ए अब यो बहिनी तिमी कहाँ सुत्छौ त?
यहीँ।
यहीँ? कहाँ छ त ठाउँ यहाँ सुत्नलाई?
यहीँ नै।
आमा यस्तो रहेछ है अब यो अवस्था। कान्छा छोडिदे त्यो फोन अहिले एकछिन, हामी यहाँ एकछिनमा। ए अवस्था एकदम। तपाईँ त हस्पिटलमै राख्न पर्ने मान्छे हो नि त तपाईँ त।
बसेको 5 दिन सेकेन्ड दिन त्यस्तो भएको।
अँ तपाईँ त हस्पिटलमा ट्रिटमेन्ट, यहाँ त सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन।
हिजोबाट त्यहाँ डिस्चार्ज गरिदिनु, तपाईँलाई खोजेको पनि हो नि, अनि भेटेन भन्दै तपाईँ
ए
औषधि लिन जाँदाखेरि।
दिदी आउनु भएको थियो।
एउटा खाटलाई कति पर्छ? एउटा त्यो यस्तो लो बेडलाई कति पर्छ?
4-5 हजार पर्छ
4-5 हजार पर्छ। कान्छाले त यहाँले त पैसा यताले त यहाँ। अब उसलाई एकदमै निड भनेको चाहिँ तपाईँ एकदम निड रहेछ। कति वर्ष लाग्नुभयो त जेन्जिको आन्दोलनमा लग्नु भएको?
हजुर।
कति वर्ष लाग्नुभयो? 30ले पुग्दैन यहाँ। ओइ त्यहाँ थोरै निकालिस् तैँले पैसा ले, त्यहाँ अर्कोले 20,000 नि ले, पुग्दैन नि यतिले त बिचरालाई। अब यस्तो के यस्तो। ल त्यहाँ यहाँ यो 30,000 भयो, यहाँ भाइले 20,000 थप 20 छ, यहाँ 50,000 रुपियाँ छ होइन। यो एउटा लो बेड किन्नु छ तपाईँले होइन। यो सबैभन्दा बढी त सहयोग चाहिँ हजुरलाई अब गरेको छु अहिलेसम्ममा चाहिँ होइन। 2 बोरा चामल छ, 1-2 महिनालाई पुग्ला खानालाई। यो कोठा एकदमै कन्जस्टेड भयो, अनि यहाँबाट हावा आउने ठाउँ पनि छैन। यस्तो ठाउँमा बस्नु हुँदैछ। बरु अलिक राम्रो ठाउँमा चाहिँ अब त्यो त्यस्तो रहेछ, बारेको रहेछ। यो लाउनुहोस् तपाईँको, यो चाहिँ सहयोग चाहिँ लिनुहोस् भाइ है। यसलाई नि 50,000 रुपियाँ छ। फेरि पनि फेरि पनि फेरि पनि
यो हामीले गरेको यो बलिदान दिदी खेर जानु नदिनु होला।
त्यो
बालाई हटाएर आमालाई लिएर आएछ होइन, यहाँसम्म पनि पुग्यो।
रहन्छ भाइ। अब तपाईँलाई चाहिँ गाह्रो भइरहेको जस्तो मलाई फिल भएको छ है।
भोलिको दिन पनि राम्रो सुन्नु पाइन्छ दिदी, ठिक हुन्छ होला।
होइन अँ ठिक हुन्छ, हुन्छ, तिमी ठिक हुन्छौ, आत्तिनु पर्दैन। त्यस्तो केही पऱ्यो भने मैले नम्बर सेभ गरेर राखेको छु, एकदम अर्जेन्ट भाइको लिस्टमा राखेको छु तपाईँको नम्बर। अनि प्लस बहिनी खाट चाहिँ एउटा है, लो बेड चाहिँ आजै किनेर लिएर आउनु है। लो बेड किनकि उसलाई अलिकति गाह्रो पनि हुन्छ।
अनि छोरी स्कुल जानु भएको छ?
छोरो छ, 4 वर्ष, 4 वर्षको बाबु छ।
छोरो पनि छ? ए 4 वर्षको बाबु छ। ए ल, अब यहाँ सामानहरू पनि ल्याइदिएको छौँ हामीले होइन। त्यस्तो केही पऱ्यो भने if any need any help अनि आउनु। अनि घाउको यो बेला बेला ड्रेसिङ पनि गर्नुपर्छ। यो ठाउँ चाहिँ अलिकता कन्जस्टेड रहेछ, बाहिर कतै बस्न मिल्ने अलिक राम्रो रुमहरू कतै भयो भने पनि म त्यो म्यानेज गरौँला है। तपाईँको यो ठ्याक्कै ठेगाना भनिदिनु त, सहयोग गर्न चाहनेहरू कोही आउनुहुन्छ नि तपाईँलाई सहयोग गर्नु।
यहाँ त हाल त यहीँ हो दिदी, ठ्याक्कै कपन भण्डारी गार्मेन्ट भन्छ होला,
कपन भण्डारी कार्पेटको नबिल ब्याङ्कको छेउमा है।
ठ्याक्कै नोबेल ब्याङ्कको छेउमै हुन्छ।
ल हस्, धन्यवाद है त। ल ल है,
दिदी धेरै धेरै धन्यवाद हजुरलाई, भेट्नु भयो धेरै खुसी लाग्यो
कस्तो आँखाभरि आँसु बनाएको मलाई नै रुवाइदियो भाइले त, कस्तो रहेछ है।
दिदी।
ल फेरि आउँछु म है। ल ल है भाइ, ल ल बहिनी, ल ल है त, ल हस् ल।
हस् हस्, धन्यवाद।
ए कान्छा के छ, ठिक छौ?
हजुर
ए ए यहाँ के गोली लाग्यो खुट्टामा?
हजुर, एउटा यता एउटा यता।
ए अनि यहाँ के भयो यहाँ चाहिँ?
यहाँ नि त्यो दिन नै लागेको हो।
अँ तिम्रो नाम भनिदेऊ त।
त्यो चाहिँ सन्चो भएछ। लोकेन्द्र खड्का।
लोकेन्द्र खड्का।
हजुर, पहिला सिभिलमा थिएँ, सिभिलबाट म चाहिँ स्टार्टिङको दिन तेस्रो नम्बरमा लागेको थिएँ गोली।
23मा लाग्यो कि 24 कति लाग्यो? तेस्रोमा लागेको?
हजुर, सिभिलबाट टिचिङ रिफर गरिदियो, अनि टिचिङ चाहिँ एक दिन जति राख्यो, अरू दिन अप्सन गरेर के भन्छ।
ए अँ अँ यता राख, हामीले 2 बोरा चामल ल्याइदिएछु।
हजुर
यहाँ राख, यता राखिदिनु, ल्याइदिएछु। अनि यो अब एक दुई महिनालाई पुग्छ होला।
हजुर,
अरू के सहयोग चाहिन्छ भन त कान्छाले त। अनि अरू के छ? अनि अरू को को हुनुहुन्छ यता पीडित?
यता चाहिँ पल्लो घरमा पनि छ।
घाउ त्यही इन्फेक्सन सिन्फेक्सन केही छ कि छैन?
छैन, ड्रेसिङ चाहिँ गरिरहेको छु म। फेरि 5 दिनपछि बोलाएको छ यता कीर्तिपुर हस्पिटलमा।
गरिरहेको छु। अनि सरकारले घाइतेहरूलाई केही सहयोग दिएछ कि दिएको छैन अहिलेसम्म?
के दिएको छैन।
केही पनि दिएको छैन है आज दिनसम्म।
हजुर
अब त्यो मृतकलाई चाहिँ, जो मृत्यु भएकोलाई चाहिँ 10 लाख दिने कुरा छ होइन, त्यो भनेर प्रधानमन्त्रीले गर्नुभएको छ।
हजुर
त घाइतेहरूलाई पनि हेर्न चाहिँ पर्ने हो, किन भन्दा त अब तिमी त स्टुडेन्ट होइन, कहाँ पढ्छौ?
हजुर, म चाहिँ त्यो बाहिरको लागि तयारी गरिरहेको थिएँ म।
विदेश जानलाई?
हजुर, अनि पठाउ गरिरहेको थिएँ, पठाउ गर्दा गर्दै।
ए अँ अँ यहाँ चाहिँ कति छ? ल 20,000 छ है।
हजुर
यो चाहिँ अब कति दिनलाई पुग्ला र? अब यो अब पुग्न चाहिँ पुग्छ, ड्रेसिङ सेसिङ गर्न यताउति गर्नलाई।
हजुर,
तिमीलाई यो चाहिँ खर्च चाहिँ दिदीले ल्याइदिएको छु।
हजुर, धन्यवाद दिदी।
अनि त्यो 2 बोरा चामल अब सायद I think उहाँको
ठुलो हुन्छ
ए ठुलो यो ऊ चाहिँ बहिनी हो, तिम्रो बहिनी हो, तिमीले हेरिरहेछौ।
बहिनी। हजुर बहिनी। हजुर हजुर,
त्यस्तो केही समस्या भाइलाई पऱ्यो नि मेरो नम्बरमा कल गर्नु। हिजो बेलुका उसले मलाई के भन्यो नि, कोठामा खानेकुराहरू छैन दिदी यताउति भन्या भएर म चाहिँ आज चाहिँ आएको। मेरो अन्त पनि अर्को पनि के तिम्रो अर्को भाइ पनि हुनुहुन्छ
यता अगाडि पनि बस्छ एउटा चाहिँ, खै कन्ट्याक्ट गर्नु भएको छैन, यो पल्लो घरमा पनि बस्नुहुन्छ।
हो?
हजुर
म एकपल्ट विचार गरेर हेर्छु है त। ल ल भाइ म जान्छु है।
हजुर
ल हस् ल, छिटो रिकभरी हुनु। तपाईँहरूको चाहिँ गुनासो सुनिएको छ होइन, फेरि केही समस्या भने दिदीलाई कल गर्नु है त भाइ, है त।
हजुर।
ल हस् ल। ए भाइ नमस्ते भाइ। ओहो उहाँको त सबै ऊ रहेछ है, ड्रेनहरू राखेको रहेछ।
ड्रेनहरू उठ्नु त उठ्न सक्नुहुन्छ नि, होइन बस्नुहुन्छ त।
होइन होइन छोडिदिनु सिस्टर, होइन ओ र you can sit okay.
तपाईँ ल उहाँको शुभ नाम भन्नुहोस् त।
ओहो ए ए भाइ दिदीलाई चिन्नुहुन्छ?
उहाँको
ए चिन्नुहुन्छ? ए हाँसिरहनु भएको छ, त्यो जित भएर हाँस्नु भएको हो, देशले जित्या भएर हाँस्नु भएको। तपाईँको चाहिँ तपाईँको यो के के उहाँलाई के के सहयोग चाहिन्छ सिस्टर भन्नु त?
के के चाहिन्छ ल भन्नु।
के के यो कपडा ठुल्ठुलो चाहिन्छ जस्तो छ उहाँलाई है,
कपडा सपडा छ कि छैन? कपडा चप्पल
ठुलो साइजको चाहिएला नि त उहाँलाई त, यो त हुँदैन। यो पनि यसो सिस्टर यसो हेल्प गरिदिनु न। उहाँको अब साइज ठुलो रहेछ ज्यानको पनि। यो हेर्नु त, यो ठुलो हुन्छ होला, अझै ठुलो चाहिन्छ।
अझ ठुलो अघि हेरे
यो पनि सानो हुन्छ जस्तो छ। यो हेर्नु त।
एउटा जस्तो पनि
अँ हजुर, अँ निकालिदिनु,
सानो सानो रहेछ।
भाइलाई त ठुलो चाहिन्छ, सानो हुन्छ भाइलाई त,
ठुलो चाहिन्छ है। यो कटु राखिदिनु,
हुन्छ यो चाहिँ हुन्छ।
ठुलो हुन्छ।
चप्पल राखिदिनु, च्यापल पनि यहाँ छानेर यो ठुलो छ हेर्नु त।
अलिक ठुलो हो नि।
टी सर्ट दुइटा राखिदिनु, अनि उहाँलाई दुइटा कटु, अनि त्यसपछि गएर अनि हजुर
ट्रिपल एक्सेल चाहिन्छ दिदी भाइलाई, भाइलाई चाहिँ ट्रिपल एक्सेल चाहिन्छ।
अनि मास्क राखिदिनु, उहाँको इन्फेक्सन होला जस्तो छ।
यो
मास्क भइसक्यो, मास्क भइसक्यो। अब यो स्याउ खान सक्नुहुन्न होला, त्यही पनि राखिदिनु, उहाँको भएको कोही कुरुवाले खानुहुन्छ नि। अँ
सेनिटाइजर।
अनि त्यो जुस पनि राखिदिनु त, जुस चाहिँ नेसेसरी है।
यो टी सर्ट सानो छ, यो त फिर्ता गरिदिनु।
यो सानो छ,
अँ यता राखिदिनु है, सानो भएको चाहिँ।
सल्लाह गर्नु भयो।
त्यो पैसा ल्याउनु त, पर्स ल्याउनु त
यो
भाइलाई पनि।
त्यो चप्पल पनि भित्र हाल्छु नि।
3 4 6 7 8 9 10 11 12, 12 मात्रै भयो होला, 12 13, 14, 15, 16, 17, 18, 19, 20। तपाईँको चाहिँ अलि अवस्था नाजुक भयो र? हो र? धेरै गएको छ? हो र? हो र? ए म यसलाई है, धन्न बोल्न चाहिँ सक्नुहुन्न रहेछ, सक्नुहुन्न रहेछ है उहाँले। ड्रेन कतिवटा छ? दुईवटा। ए 20 छ। अँ 20, ल 20,000। यो हालिदिनु बिचरा अब यो उठाइदिनु त, छोडिदिनु अब यो। अझै निकाल्ने छ, अझै बुलेट निकाल्ने बाँकी छ। ए छोडिदिनु ल। 24,000 रहेछ भाइ है हजुरलाई यो, किन भन्दा तपाईँको एकदम अवस्था जटिल रहेछ। फेरि पनि म आउँछु, यति त पुग्दैन तपाईँलाई I think होइन। म सिस्टरहरूसँग तपाईँको नम्बर लिएर जान्छु होइन। अनि हजुरको नाम भनिदिनु त।
नेत्र विक्रम थापा,
नेत्र विक्रम। घर कहाँ?
घर ठोरी गाउँपालिका, पर्सा जिल्ला।
पर्सा जिल्ला। तपाईँलाई कुर्ने को कुरुवा?
मेरो बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
ए हुनुहुन्छ? ए ए अनि खाना चाहिँ कसरी खाइरहनु भएको छ?
खाना घरबाट ल्याएर, कहिले क्यान्टिनबाट ल्याएर।
ए ए ल पाएँ है त, हस् ल, फेरि भेटौँ भाइलाई है। ल हस् हस्।